अब कस्तो तरिकाबाट औषधि भवनको व्यवस्थापन गर्ने नगर प्रमुखज्यूको योजना छ त अबका?
अब औषधिमा के हुन्छ कि औषधि व्यवस्थापनमा चाहिँ अलि जटिलतै छ, निर्देशिकाहरू छैन। तपाईँको नगर हस्पिटलको छुट्टै निर्देशिका छैन, देशव्यापी रूपमै औषधिको समस्या छ। र यसमा चाहिँ मेन खर्चको कुरा आउँछ, पैसाको कुरा आउँछ। जति हामीले अब मेयर साहेबको पालामा आएदेखि हाम्रो योजना के छ कि बिमाको औषधि र निशुल्क औषधि छुट्टा छुट्टै एउटा कोठा छुट्टा छुट्टै छुट्याइदिने र मिलेसम्म क्यास औषधिको पनि व्यवस्था गर्ने। र यही उसमा चाहिँ हाम्रो साझा फार्मेसी पनि छ, यहाँ छुट हुन्छ त्यहाँ हैन। यहाँ मेयर साहेबको पालामा त्यहाँ छुटको व्यवस्था चाहिँ गराइएछ हैन।
विशेष गरेर वर्तमान अवस्थामा अबका जुन यो बर्दिबास नगर अस्पताल छ, जनताहरूले के के उपचारका लागि चाहिँ सोच बनाएर आउनु पर्यो, यहाँ सम्भव छ त?
अब नगर अस्पताल भनेको प्राथमिक अस्पताल हो, यहाँ चाहिँ जेनरल चेकअप हुने गर्थ्यो पहिला चाहिँ, अहिले स्पेसलिस्ट सर्भिस हामी दिइरहेछौँ, विशेषज्ञ सेवा। मैले अघि पनि भने जेनरल फिजिसियन सेवा, बालरोगमा आफै हो, बालरोग सेवा, प्रसुति, गाइनेकोलोजिस्ट, त्यसपछि एमडिजिपी सेवा र दाँतको विशेषज्ञ सेवा हैन, प्रोस्थोडोन्टिक सेवा पनि हामी दिइरहेछौँ।
अन्तिममा विशेष गरेर नगरवासीहरूलाई स्वास्थ्य क्षेत्रमा एउटा सूचनामूलक उहाँहरूले चाहिँ केही यो हजुरको कुरा सुनेर स्वास्थ्य सम्बन्धीको लाभदायी नगर अस्पतालको तर्फबाट, बर्दिबास नगर अस्पतालको तर्फबाट र विशेष सन्देशमूलक केही सूचना राखिदिनुहोस् न स्वास्थ्य सम्बन्धी ज्ञानमूलक।
अब नगरवासीलाई मेरो उहाँहरूले चाहिँ रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ र हामी यस्तो प्रगति गरिरहेछौँ। यो डाटा छ मसँग हैन, सबै हिसाबको डाटा हेर्न सकिन्छ। त्यहाँ बिरामीको चापदेखि लिएर आर्थिक आम्दानीदेखि लिएर र सेवाको बढोत्तरीदेखि लिएर सबै उसमा हामी अब्बल हुँदैछौँ।
अन्तिममा नगर प्रमुखज्यूलाई अब यो नगर अस्पताललाई कस्तो मोडलमा अगाडि लाँदाखेरि यहाँका नगरवासीहरूलाई, नगरदेखि बाहिरकालाई र अत्याधिक रूपमा चाहिँ नगर अस्पताल सफल होला त? अब
नगर प्रमुखले एकदमै प्राथमिकतामा राख्नु भएको छ। उहाँको योजना पनि छ यसमा केही विशेषज्ञ सेवाहरू अझै थप गर्ने, जस्तो आइसियु सेवा उहाँले भन्नुभएको छ, हामीले प्रपोजल पनि बनाएर दिइसकेका छौँ। इको सेवा हामीसँग तालिम प्राप्त फिजिसियन डाक्टर साहब हुनुहुन्छ, उहाँलाई अहिले इको मेसिनको अभावले गर्दा त्यो सेवा हुन पाएको छैन, सुचारू हुन पाएको छैन। त्यसको पनि माग हामीले नगरमा गरिसकेका छौँ। त्यो इको मेसिन आएपछि त्यो एउटा सेवा थपिन्छ। त्यो बाहेक यो एमएसएस न्यूनतम सेवा मापदण्डमा हामीले मध्य प्रदेशमा बारम्बार टप गरिरहेछौँ हैन। त्यो 75%बाट हामीले 80, 82, 81 त्यसरी चाहिँ हाम्रो लेभल बढ्दैछ। त्यो बाहेक तपाईँको बिमामा पनि हाम्रो राम्रो प्रगति, बिमामा एकदमै राम्रो प्रगति भइरहेछ।
बिमा चाहिँ कस्तो छ?
सुरुवातमा चाहिँ पहिलो भनौँ न 79-80मा चाहिँ 3 लाख क्लेम भएको अवस्था थियो, 80-81मा 44 लाख बढेर गयो, भनेपछि झन्डै झन्डै 15 गुणा बढ्यो। र यो वर्ष 80, 81, 82मा तपाईँको त्यसको दोब्बर, 44को दोब्बर भन्छ, 80-85को क्लेम चाहिँ हाम्रो बढ्नेवाला छ। त्यही लेभलमा हामी काम गरिरहेछौँ। त्यो बाहेक बाल रोग सम्बन्धी पनि एसएनसियु सेवा हामीले खोलेका छौँ।
यही बालरोग पनि यही हुन्छ, डेन्टलको पनि यही हुन्छ, शिशुको पनि यही हुन्छ, बाहिर जानु परेन।
हजुर, हो, हजुर, बच्चा यहाँ बच्चा पाउने ठाउँ छ, त्यसैले हामीले नवजात शिशु भर्ना गर्ने ठाउँ पनि यहाँ सुचारू भएको छ। 1.5 वर्ष भयो, झन्डै 1.5 वर्ष। त्यो 3 बेडेड युनिट छ हाम्रो। त्यसमा चाहिँ मध्यम सिरियस बिरामी राख्छौँ हामी। धेरै सिरियस भयो भने चाहिँ एनआइसियुमा रिफर गर्नुपर्ने अवस्था हुन्छ। त्यो बाहेक भिडियो एक्सरे सेवाहरू चाहिँ हाइलाइट छन् हैन। ओसिएमसी सेवा एकद्वार सङ्कट व्यवस्थापन सेवा पनि हाम्रोमा 24 घन्टे छ। त्यो भनेको जबरजस्ती गर्ने अथवा त्यस्तो मुद्दाहरूमा चाहिँ आएको पीडितहरू उहाँलाई यहाँ राख्नेदेखि लिएर सबै काउन्सेलिङ, चेकअप सबै फ्री हुन्छ। बिरामी के अरे उहाँको कुरुवालाई पनि यहाँ राख्ने व्यवस्था हुन्छ र कहिलेकाहीँ यहाँ नहुने कुरामा चाहिँ बाहिर पठाउनु पर्यो भने एम्बुलेन्स र अरू जम्मै खर्चको व्यवस्था पनि यहीँबाट हुन्छ।
हस् त, न्युज 19 एनपीमा विशेष गरेर आफ्नो विचारधारा नगरको विकास परिवर्तन र समृद्धिका लागि नगर प्रमुखज्यूले र सम्पूर्ण टिमले र यो नगर अस्पतालको डाक्टरज्यूले सम्पूर्णले चाहिँ व्यवस्था गरेर जनताको चाहना र इच्छालाई व्यवस्थित गर्दै हरेक स्रोत समस्या, स्वास्थ्य सम्बन्धी समस्यालाई व्यवस्थापनमा नगर प्रमुखज्यू, यो नगरपालिकाको जुन नगर अस्पतालको डाक्टर साहेब सम्पूर्ण टिमले आफ्नो विचारधारा राखिदिनु भएको र नगरलाई अझै व्यवस्थित आधुनिक र हरेक समस्याको समाधानको यहीँ नगर अस्पतालमा गरौँ भन्दै आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी बर्दिवास नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिकीकरण, हिजोको जटिल समस्यालाई व्यवस्थापन गर्न हरेक नगर वासीहरूलाई नगर अस्पतालभित्रै हरेक स्रोत साधन सम्पन्न बनाउनलाई इमर्जेन्सी सेवा, यहाँका हरेक सेवा सुविधा सहितको विशेष गरेर चाहिँ बर्दिवास नगर अस्पताल हिजो कस्तो थियो, वर्तमान नगर प्रमुख आएपछि कस्तो बन्यो र अझै नयाँ योजनासहित औषधि भवन, डाक्टर र हरेक सेवा सुविधा सम्पन्न सहित कसरी अगाडि बढेका छन् त, कस्तो अवस्था थियो, कस्तो बन्यो स्वास्थ्य क्षेत्र, अब कस्तो बन्छ त। विशेष गरेर बर्दिवास नगर अस्पतालबाट हाम्रो मेसु डाक्टर साहब हुनुहुन्छ। स्वागत छ हजुरलाई न्युज 19मा सर।
नमस्ते, नमस्ते, धन्यवाद।
विशेष गरेर हजुर जति बेला यो नगर अस्पतालमा आउनुभयो, यहाँको नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले के कस्तो समस्या थियो, हिजो समस्या थियो, अहिले कस्तो बनाउनु भयो र अब कस्तो बनाएर चाहिँ नगर अस्पताल लाँदाखेरि यो बर्दिवास नगरका आसपासका बासिन्दाले पनि उपयोग गर्न सक्षम होला र अहिले के के सुविधाहरू प्रदान भइरहेछन्,
अब यस नगर अस्पतालको संरचना नेपाल सरकारले पहिल्यै उ गरेको छ। यो 15 बेडेड हस्पिटल हुन्छ। 15 बेडेडमा 28वटा थायी कर्मचारी हुन्छ। तर हाम्रो नगर अस्पताल यो चाहिँ 50 बेडेडमा चाहिँ हाल सञ्चालनमा रहेको र 115 जना कर्मचारी रहेको र यहाँ चाहिँ 24 किसिमका सेवाहरू दिइरहेको अवस्था छ। त्यसमा विभिन्न सेवाहरू छन् र यसमा चाहिँ बेसिक सेवाहरू बाहेक जस्तो emergency, x-ray, lab, counter, pharmacy यो सेवाहरू 24 घन्टे भयो। यो बाहेक हामीले विशेषज्ञ सेवा दिएका छौँ। विशेषज्ञमा जेनरल फिजिसियन, प्रसुति रोग विशेषज्ञ, दाँतको विशेषज्ञ एमडिएस डाक्टर हुनुहुन्छ, त्यसपछि तपाईँको एमडिजिपी डाक्टर साहब हुनुहुन्छ, त्यसपछि अरू केस बेसिसमा पनि अरू सेवाहरू दिइरहेछौँ। र यो बाहेक हाम्रो यो हस्पिटलको हाइलाइट भनेको प्रसुति सेवा हो। प्रसुति सेवामा चाहिँ तपाईँको यो 5वटा जिल्लाकै एउटा अब्बल अस्पताल र नगर हस्पिटलमा चाहिँ एकदमै माथि स्थान ओगटेको ल्याएको अस्पताल हो। यसमा चाहिँ हाम्रो डाटाले बोल्छ।
कस्तो छ अलिकति डाटा हजुर बताइदिनुहोस् न।
सुरुवातमा चाहिँ यो यहाँ चाहिँ ओटी सेवा सञ्चालन भएको चाहिँ 2 वर्ष भएछ।
हजुर
माघ 7 गते 2 वर्ष, अब झन्डै 25 महिना हुन लाग्यो हैन। यसमा चाहिँ ओटी सुरुवात गरेको पहिलो वर्षमा 244वटा सिएस भएको छ हैन। दोस्रो आर्थिक वर्षमा 80-81मा 496 भएको छ र यो आर्थिक वर्ष 81-82मा पुस मसान्तसम्म 285 भएको छ। त्यो भनेको बढ्ने क्रममा छ। त्यस्तै हाम्रो यो पोस्टमार्टमको भवन हजुरले देखिराख्नु भएको छ। यो सञ्चालन भएको पनि झन्डै 1.5 वर्ष भइसक्यो।
पहिला थिएन, कतिको सहयोग हुँदो रहेछ यहाँ पोस्टमार्टम हुँदाखेरि टाढा टाढा जानुपर्ने,
थिएन, पहिला थिएन। अरू जिल्लाका मान्छे यहाँ आएर गराउँछन्। अब
टाढा सदरमुकाममा मात्रै हुन्छ नि त प्रायः।
हो, नगर हस्पिटलको अवधारणा के हो कि नगरवासीहरूको पोस्टमार्टम यहाँ गर्ने, तर यहाँ सर्लाहीका आउँछन्, सिन्धुलीका आउँछन्, यता जलेश्वरतिरका पनि आउँछन्, अरू नगरपालिकाहरूको पनि आउँछ। यहाँ के छ कि हाम्रो सबै पेपरहरू मिल्यो भने ट्याक्कै कुर्नै नपर्ने, 1-1.5 घन्टामा कार्य त्यो पोस्टमार्टमको सेवा सुचारू भइहाल्ने र जति उपयुक्त समय लाग्ने भएपछि जति लाग्ने समय लागेपछि उहाँको ऱ्यापअप भइहाल्छ। डाक्टरहरू हामी छुट्याएको छौँ। एकदमै एकदमै फास्ट ट्र्याकमा पोस्टमार्टम हुन्छ। यो हामी च्यालेन्ज पनि गर्न सक्छौँ, गर्व पनि गर्छौँ। यो एकदमै फास्ट ट्र्याक हो। यहाँबाट कोही कुनै यस्तो के अरे अलि झन्झटिला केसहरू अरू ठाउँ गयो भने उहाँहरूले दुःख पाएको हामीले धेरै कुराहरू सुनेका छौँ। 2 दिनसम्म कुर्नु परेको अवस्था पनि थियो। र यहाँको सेवा निःशुल्क छ हैन।
प्रहरी होइन, यहाँ चाहिँ निःशुल्क सेवा हामी दिइरहेछौँ अहिलेसम्म चाहिँ।
त्यस्तो केही खर्च लाग्दैन यहाँ पोस्टमार्टम गराउनु?
तर यसमा अब भावी योजना चाहिँ मेयर साहबकै योजना भनौँ, यहाँ डेड बडी राख्ने फ्रिजर व्यवस्थापनको योजना बन्दैछ। यहाँ केही लावारिस लासहरू भर्खरै एक महिना अगाडि दुईटा लावारिस लास आएर यहाँ राख्नु परेको अवस्था थियो सामान्य उसमा अवस्थामा।
अझ त्यो पनि बन्छ।
त्यसलाई चाहिँ हामी व्यवस्थित गर्न चाहिँ फ्रिजरको माग गरेका छौँ नगरसँग, बर्दिवास नगर कार्यपालिकासँग, र त्यसको पनि छिटै व्यवस्था हुन्छ भन्ने म आशा राख्दछु।
विशेष गरेर आकस्मिक कक्षबाट हामी भित्रीपट्टिको कुरा गरौँ थोरै। आकस्मिक कक्ष हिजो मेयर साहब आउनुभन्दा अगाडि थियो यहाँ?
आकस्मिक कक्ष यो भवन चाहिँ बनेको चाहिँ सुरुवात भएको 12 वर्ष जति भयो, 12-13 वर्ष। तर यो भवनमा चाहिँ कोभिडको बेलामा 2021-21तिर चाहिँ सञ्चालनमा आएको हो होइन। त्यो बेला कोभिडलाई चाहिँ कोभिडको समयमा स्पेस नभएर, हस्पिटलको ठाउँहरू व्यवस्थित नभएर यसलाई चाहिँ युज गरियो र त्यसपछि नर्मल सेवाहरू दिन चाहिँ सुरु गरिएको छ।
इमर्जेन्सीमा चाहिँ के के सेवा सुविधाहरू छन् अलिकति त्यसलाई बताइदिनुहोस् न हजुर।
अब इमर्जेन्सीमा तपाईँको हाम्रो 24 घन्टे डाक्टर हुन्छन् र 24 घन्टे विशेषज्ञ अनकल सेवा पनि हुन्छ। जस्तो बच्चाको विशेष अवस्था पर्यो भने मलाई फोन आउँछ, त्यस्तै पर्यो भने म आउनु पनि पर्छ। त्यस्तै फिजिसियन डाक्टर साहब हुनुहुन्छ, गाइनेको कुरा छ। अब सामान्य प्रकृतिका बिरामी मेडिकल अधिकृतहरूले हेर्नुहुन्छ, अलि जटिल भयो ज्यानै जाने खालको अवस्था छ भने विशेषज्ञ आएर पनि हेरिदिनुहुन्छ र यहाँ राख्ने बिरामीहरूलाई चाहिँ राखेर भर्ना गर्नुहुन्छ र अलिक सिकिस्त किसिमका छन् भने रिफर पनि हुन्छ।
हजुर हजुर।
अब डाटा प्रस्तुत गर्दा इमर्जेन्सीमा चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ सेवाग्राहीको सङ्ख्या 3344 थियो। त्यसपछि 80-81 त्यो सङ्ख्या 5120 भयो र अहिले 6 महिनामा चाहिँ यो 81-82 को पुस मसानसम्म चाहिँ 2701 भयो। पछि सेवा बढ्दैछ र हाम्रो फिजिसियन डाक्टर साहब आइसकेपछि हाई केयर जस्तो सेवा पनि हामी दिइरहेछौँ। इमर्जेन्सीकै पार्टिसन पछाडिको एउटा हाम्रो ग्रिन जोन छ, त्यसमा भर्ना गर्नुपर्ने तर एकदमै सिकिस्त भन्दा पनि मध्यम सिकिस्त खालका बिरामीहरूलाई र पैसा नहुने खालको बिरामीहरूलाई पनि त्यहाँ राखेर 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ राखेर सेवा दिइरहेछ।
औषध बर्दिवास नगर अस्पतालबाट प्रशासनबाट हाम्रो सर हुनुहुन्छ, विशेष गरेर उहाँले विशेष यहाँको प्रशासन क्षेत्रको विशेष कुराहरू राख्नुहुन्छ। स्वागत छ सर हजुरलाई। हजुरको परिचय?
नमस्ते, मेरो नाम मिनबहादुर सेन ठकुरी, घर मेरो बर्दिवास वार्ड नम्बर 1 नगरपालिका।
विशेष गरेर यो प्रशासन क्षेत्रमा के कस्ता योजनाहरू, व्यवस्थापनहरू, समस्याहरू समाधानमा अगाडि बढिरहेछ हजुर?
अब बर्दिवास अस्पताल अहिले हामीसँग भएको सीमित जनशक्ति र स्रोत साधनलाई हामीले उपयोग गरेर अस्पताललाई एउटा राम्रो अस्पताल, हाम्रो अस्पताल भनेर जुन एउटा अभियान र नाराको रूपमा मेयर साहबले जुन अस्पताललाई राम्रो नगर अस्पतालको रूपमा र यो प्रदेशकै उत्कृष्ट अस्पताल बनाउने उद्देश्यका अनुरूप हामीलाई अगाडि लगाइरहनु भएको छ। यसै सन्दर्भमा हामीले बर्दिवास नगरपालिका अन्तर्गतको यस अस्पतालमा चाहिँ हामी भएका जनशक्ति, प्राविधिक जनशक्ति, प्रशासन क्षेत्रका जनशक्तिहरू लगायत विभिन्न कार्यालय सहयोगी लगायत सम्पूर्ण झन्डै 115 जना हाराहारीको कर्मचारीहरूको व्यवस्थापनमा म प्रशासन शाखाको तर्फबाट अगाडि बढिरहेको छु र उहाँहरूलाई हामीले विभिन्न शाखा वाइज विभिन्न हाम्रा शाखाहरू छन्, ओपिडी, इमर्जेन्सी, फार्मेसी, बिमा काउन्टर, म्याटर्निटी युनिटहरू छ, ओटी छ, ओसिएमसी छ, सामाजिक सुरक्षा छ। यी शाखाहरूमा कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई समयमा ड्युटीमा आउने, समयमा आफ्नो ड्युटी रोस्टर अनुसार ड्युटीमा काम गर्नुपर्ने र आफूलाई कहिलेकाहीँ बिदामा बस्नुपर्ने हुँदाखेरि त्यो सब नियमसङ्गत एउटा स्वीकृत गराएर बिदामा बस्नुपर्ने ती कुराहरूलाई हामीले परिपालन गरेका छौँ र बेला बेलामा बिदा।
अब विशेष अन्तिममा के सन्देश दिन चाहनुहुन्छ नगर अस्पतालको तर्फबाट बिरामीहरूलाई, विशेष केही दुई शब्द राखिदिनुहोस् न हजुर।
अब हामीले यो अस्पतालबाट चाहिँ प्रदान गरिने सेवाहरूलाई अझै विस्तार गर्नुपर्ने छ र त्यसलाई गुणस्तर कायम गर्दै र यसलाई दिगो रूपमा हामी धेरै ठुलो चाहिँ सपना देखेर ठुलो अस्पताल बनाउने सन्दर्भमा जाँदा पनि हामीलाई स्रोत र साधनको अभाव हुनसक्छ र हामीसँग भएको सीमित नगरपालिका स्तरीय अस्पताल भएको कारणले यसलाई चाहिँ जनमुखी र जनउपयोगी बनाउनको लागि हामीले चाहिँ केही जनशक्तिहरू अझै थप गरेर र केही विभागहरू अझै स्थापित गरेर हामीले चाहिँ अझ हाम्रो सेवालाई एउटा चाहिँ 50 बेडसम्मको जुन स्तरीय सेवा छ त्यो स्तरको अस्पताल बनाउनु पर्ने हामीले आवश्यकता देखेका छौँ र यही कुरा मेयर साहबलाई हामीले जानकारी गराएका छौँ।
हस् त न्युज 99 पीमा टिभीमा विशेष गरेर आफ्ना विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ। हस् त, thank you very much.
धन्यवाद। हस्, Thank you.
सन्देशमूलक विशेष एउटा अर्थ राख्ने एउटा सूचनाहरू राखिदिनुहोस् न केही विशेष, जस्तो अब कुनै झन्झटमा अल्झिनु भएको छ, कुनै प्रक्रियामा अर्थात् नागरिकतादेखि लिएर विभिन्न के के जुन पालिकाभित्र हुन्छन्, पालिकाबाट दिने सेवा सुविधा, ती समस्याहरूलाई सहजक र छुटो छरितो गराउने एउटा त्यस्तो विशेष महत्त्वाकांक्षी र एउटा सूचना त्यस्तो विशेष जनताका लागि प्रमुख प्रशासनिक भएकाले राखिदिनुहोस्।
त्यस्तो थाहा नपाएको भन्ने चाहिँ जस्तो मलाई लाग्दैन। हामीले लगभग कुनै पनि काम गर्छौँ भनेदेखि त्यो कामको कार्यान्वयन चाहिँ जब त्यो सूचना प्रवाह सबैलाई हुन्छ तब त्यो निर्णय पनि कार्यान्वयनमा आउँछ भन्ने मान्यताले चाहिँ कुनै निर्णय भइसकेपछि त्यसको जानकारीहरू हामी व्यापक रूपमा जानकारी फैलाउनको लागि चाहिँ एक त हामी वेबसाइटमा राख्ने पनि गर्छौँ, दोस्रो भनेको तपाईँको वडा वडामा सूचना टाँस गर्छौँ, माइकिङ पनि गराउने गरेका छौँ होइन। हामीले त्यो विषयवस्तु हेरेर यसरी सबै चाहिँ गर्ने गरेका छौँ। अब तपाईँको यहाँ चाहिँ प्रक्रिया नबुझेर त्यस्तो रोकिने भन्ने त्यस्तो मलाई त्यस्तो छ जस्तो चाहिँ मलाई अनुभव छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ नगरवासीहरूलाई? तपाईँ यहाँको एउटा सेवा सुविधा जनतालाई राम्रो व्यवस्थित छुटो उहाँहरूको हरेक समस्यालाई चाहिँ सोचे भन्दा पनि छुटो गराउने जुन सोचका साथ हजुर यहाँ हुनुहुन्छ, खासमा के भन्न चाहनुहुन्छ जनताहरूलाई, सेवकहरू जुन सेवा दिने र लिने जुन हुन्छ नि, त्यसमा के भन्न चाहनुहुन्छ यहाँबाट विशेष पालिकाको तर्फबाट?
अब मेरो चाहिँ भनाइ के छ भन्दाखेरि हामी यहाँनिर जनताको सेवा गर्नका लागि आएको हौँ होइन। त्यस कारणले जनताप्रति हामी सधैँ उत्तरदायी हुन्छौँ र जनताले पनि अब सरोकार राखिदिनु होला हामीलाई होइन, चासो राखिदिनु होला, प्रश्न गरिदिनु पर्यो जनताले हामीलाई सधैँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर। अर्को कुरो चाहिँ के हो भन्दा हामीले धेरै जानकारी सूचनाहरू चाहिँ प्रवाह गरेका हुन्छौँ। ती सूचना प्रवाहहरू चाहिँ हजुरहरूले हेरिदिनु होला, बुझिदिनु होला। त्यो सँगसँगै गएर अझ अझ बढी विस्तृत बुझ्नको लागि हजुरहरूले चाहिँ फोन सम्पर्क गर्न सक्नुहुन्छ, वडामा जान सक्नुहुन्छ होइन। त्यसरी चाहिँ यो दोहोरो होस्, हाम्रो भूमिका दोहोरो होस् र हामीलाई सधैँ सजग र चाहिँ संयम बनाउनको लागि हजुरहरूको चाहिँ खबरदारी गर्ने भूमिका चाहिँ सधैँ रहोस्, हामीलाई सधैँ उत्तरदायी बनाउनको लागि चाहिँ हजुरहरू सक्रिय हुनुहोस् भन्ने नै हो मेरो। अर्को चाहिँ सेवा लिन आइदिनु होला, सेवा लिन त आउनुहुन्छ, त्यो हामी सदैव तयार छौँ त्यसको लागि।
हस् त, न्युज 99 टिभीमा विशेष गरेर बर्दिबास नगरपालिका प्रमुख प्रशासक राममणि अधिकारीज्यूले जनताको सेवा सुविधालाई व्यवस्थित, आधुनिक र प्रविधिसहितको एकदम व्यवस्थित उहाँहरूले सोचे भन्दा राम्रो व्यवस्थित अगाडि कसरी बढाउने र आर्थिक अवस्थालाई सुदृढीकरण पालिकाको कसरी गर्ने, यस्तै विशेष महत्त्वाकांक्षी सूचना र विचारहरू धारणाहरू राखिदिनु भएकोमा विशेष गरेर बर्दिबास नगरपालिका प्रमुख प्रशासक राममणि अधिकारीज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरले पनि राख्ने अवसर दिनुभयो, धन्यवाद।
Thank you sir.
अनि आन्तरिक व्यवस्थापनलाई नै बलियो बनाउँदै गयो भने सेवा प्रवाहलाई चाहिँ व्यवस्थित बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ जोड दिएका छौँ।
विशेष गरेर नगरको आर्थिक अवस्था सुदृढीकरण गराउन त्यस्ता केही प्रयासहरू भएका छन्?
प्रयास भएको छ नगरको। अब यहाँ सुरुमा अब म यहाँ प्रमुख प्रशासकीय अधिकृत भएर आइसकेपछि अब एउटा मेरो चाहिँ के सोच भन्दाखेरि हामीले नगर बलियो बनाउने भनेको त अब राजस्व अलि राम्रो उठ्यो, आर्थिक रूपमा सक्षम भयो भने नगर बलियो हुँदै जाने हो नि त।
नगर बलियो हुने हजुर।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीले नगरको चाहिँ कर लिने क्षेत्रहरू बढाउनु भन्दा पनि त्यसको दायरा अथवा सबैलाई कसरी करको दायरामा ल्याउन सकिन्छ भन्ने कुरालाई जोड दियौँ। त्यो हिसाबले चाहिँ पहिले यहाँनिर एउटा हाम्रो एउटा अब मुख्य यहाँको आय स्रोत भनेको त अब यो हाम्रो दहत्तर 72 ढुङ्गा गिटी बालुवा ठेकाको विषयवस्तुहरू थिए, ती ठेका लाउने विषय र त्यसको चाहिँ अब अनुगमन नियमन गर्ने पाटो एउटा छँदैछ नगरको आय स्रोतको। दोस्रो अर्को के छ भन्नुहुन्छ भनेदेखि अब यो राजस्व बाँडफाँड बढाउने, वित्तीय समानीकरण बढाउने छँदैछ। मैले आन्तरिक विषयमा म फोकस भएँ। व्यवसाय कर, अब हाम्रो अर्को आउने भनेको त व्यवसाय कर हो। त्यो हिसाबले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सूचना निकाल्यौँ, सबैलाई छुट दिएको थियो पहिले नगरसभाले निर्णय गरेर, त्यो सबै जानकारी गराएर आउनु है भनेर हामीले नगर यहाँ दर्ता गर्न आउनु भन्यौँ। कति आयो कति आउनु भएन। अब नआइसकेपछि अब व्यवसाय दर्तालाई कसरी चाहिँ कडाइ गर्ने भन्दाखेरि अब जे जति भुक्तानीहरू हुन्छन्, जस्तै नगरले त भुक्तानी गर्छ नि त, भुक्तानी गर्दाखेरि व्यवसाय दर्तालाई अनिवार्य बनाएका छौँ। नगरमा मात्रै होइन, हामीले नगरभित्रका सम्पूर्ण यहाँका सरकारी कार्यालय, बैङ्क तथा वित्तीय संस्था, उद्योग वाणिज्य सङ्घलाई तपाईँहरूले कुनै कारोबार गर्दै गर्नुहुन्छ भने बर्दिबास नगरपालिकाभित्रका संस्थाहरूसँग कारोबार गर्दा बर्दिबास नगरपालिकामा व्यवसाय दर्ता तथा नवीकरण चाहिँ अनिवार्य लिइदिनु होला। यति भनिसकेपछि उनीहरू के भने बाध्यताले आउने भयो। त्यो त्यसरी हामीले कसेका छौँ, अब कताबाट गर्न सकिन्छ। अर्को चाहिँ अब हाम्रो यहाँको टिम नै चाहिँ अब यो हामी टिम गठन भएर अस्ति परामर्श निर्णय भइसकेको छ। अब सबै एकचोटि फेरि हामी घर दैलो पनि कार्यक्रम एकचोटि सबैकोमा हामी जाने र सबैलाई फेरि यहाँ चाहिँ यो हाम्रो व्यवसाय दर्ता जो जो हुनुहुन्छ उहाँलाई त अब सधैँ स्वागत नै भइहाल्यो। हामी चाहिँ नहुनेहरूको हकमा चाहिँ उहाँहरूलाई फेरि अब दायरामा ल्याउने अभियानमा हामी लागेका छौँ। अब 2-3 दिनमै हामी घर दैलो कार्यक्रममा जाँदैछौँ। अर्को विज्ञापन करको लागि पनि हामीले सूचना निकाल्यौँ, धेरै टाइम दियौँ, लगभग 300 प्लस यहाँ विज्ञापनहरू देखिए, विज्ञापन बोर्डहरू देखिए, हामीले रेकर्ड पनि राख्यौँ। अनि त्यो गरिसकेपछि सबैलाई फोन पनि गऱ्यौँ आउनै विज्ञापन कर तिर्नलाई भनेर, तर आउनु भएन। त्यो नआइसकेपछि 2-3 दिन अगाडि हिजोदेखि चाहिँ हामीले सबै विज्ञापनहरू तपाईँले चोकको देख्न सक्नुहुन्छ, त्यो हाम्रो बर्दिबास नगरपालिकाहरूको सबै विज्ञापन बोर्डहरू र त्यसका चाहिँ निकाल्न थालेका छौँ अहिले हामी। अब उहाँहरू करको दायरामा आउनुहुन्न भने हामीले उहाँहरूलाई विज्ञापन राख्न दिन सक्दैनौँ भन्ने हिसाबले
प्रक्रिया त पुर्याउनु पर्यो नि त, होइन?
प्रक्रिया पुरै हो, प्रक्रिया सम्पूर्ण प्रक्रिया पुरा छ। हामीले जानकारी पाएनौँ भने
किन जसले युज गर्नु भएको छ, जसले चलाउनु भएको छ संस्था, प्रक्रिया पुरा गरेर गर्नु पर्यो नि त।
प्रक्रिया पुरा गर्नुपर्छ। जसले विज्ञापन कर तिर्नु भएको छ उहाँहरूको हामी निकाल्दैनौँ, जसले विज्ञापन कर तिर्नु भएको छैन उहाँहरूको सबैको अब हामीले त्यो होर्डिङ बोर्डहरू निकाल्नेमा अगाडि बढिसकेका छौँ।
विशेष गरेर नगर सञ्चालनमा प्रमुख प्रशासक अधिकृतको दायित्व कस्तो हुनुपर्छ होला हजुर? अलिकति एउटा सन्देश पनि, एउटा सूचना जस्तो पनि, एउटा मान्छेले बुझ्दाखेरि पनि चाहिँ नगर सञ्चालन हरेक सञ्चालनमा प्रमुख प्रशासकको मुख्य भूमिका के हुन्छ होइन? नगर प्रमुख पछाडि उहाँकै दायित्व हुन्छ, कस्तो उत्तरदायित्व हुनुपर्छ होला?
एकदम राम्रो क्वेसन गर्नुभयो। अब प्रमुख प्रशासकीय अधिकृत विशेषतः हामी चाहिँ अब प्रशासनिक जिम्मेवारी र चाहिँ अब आर्थिक अधिकार सहित चाहिँ नगरपालिकामा आएको हुन्छौँ। अब हाम्रो प्रमुख जिम्मेवारी भनेको के हो त भन्दाखेरि नगर प्रमुख र नगरसभा नगर कार्यपालिकाले जे जस्ता नीति योजनाहरू बनाउनु भएको हुन्छ त्यो नीति योजनाहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु हो। प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु भन्दैको मतलब नियम र कानुन र सिस्टममा बसेर चाहिँ हामीले त्यसलाई कार्यान्वयनमा लगेर उहाँहरूको चाहिँ त्यो सपना पुरा गर्नको लागि चाहिँ हामीले मद्दत गर्नु हाम्रो पहिलो दायित्व हो। र दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि अब अर्को हाम्रो दायित्व चाहिँ के हुन्छ त अर्को भनेको चाहिँ यहाँ नगरभित्रको प्रशासनलाई आन्तरिक प्रशासन र चाहिँ समग्र कर्मचारी प्रशासनको व्यवस्थापन अर्को पाटो भयो। तेस्रो भनेको चाहिँ अब हामीले चाहिँ जे जति कारोबारहरू आर्थिक गतिविधिहरू हुन्छन् त्यो सुशासन र त्यो सँगसँगै ती आर्थिक पारदर्शिताका विषयहरू कायम गर्नु भनेको भोलि जनताले यो पैसा कहाँ गयो के गयो भन्दा हामी सहज रूपमा चाहिँ उत्तर दिन सक्ने गरी आर्थिक पारदर्शिता कायम गर्नु अर्को हाम्रो दायित्व हुन्छ। र अर्को दायित्व चाहिँ के हुन्छ त भन्दाखेरि नगर प्रमुखले अथवा राजनीतिक दलहरूले कुनै पनि योजना नीतिहरू बनाउँदै गर्दाखेरि डाटा चाहिन्छ अथवा ती डाटाहरू चाहिँ अब हामी कर्मचारीहरूले उपलब्ध गराउनुपर्छ।
डाटा चाहिन्छ एकदमै।
डाटा हाम्रो त काम भनेको त कामै त्यो डाटाहरू उपलब्ध गराउने, उहाँहरूलाई राय सल्लाह सुझावहरू दिने, कानुनी विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी गराउने, यी विषयहरूमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले भूमिका खेल्नुपर्छ।
विशेष गरेर अन्तिममा अब सन्देश सूचनामूलक कतिपय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू चाहिँ नगरपालिकामा सेवा सुविधा छ तर उहाँहरूलाई त उपयोग गर्न आउँदैन, त्यो विषयमा जानकारी हुनुहुन्न, यहाँ चाहिँ पालिकाबाट लेट भयो ढिलो भयो भन्ने कुरा गुनासो आउँछ होइन, तर सेवा सुविधामा म आइपुग्नै सक्नु भएको छैन, प्रक्रिया बुझ्नु भएको छैन। तिनीहरूलाई एउटा सन्देश सूचना मूलक हुने गरेको यो बर्दिबास नगरपालिकाका जनताहरूलाई जसले बुझ्नु भएको छैन, जसले जान्नु भएको छैन कुनै प्रक्रियामा उहाँहरू। दर्शक नमस्ते, विशेष गरेर आज हामी बर्दिबास नगरपालिकाको विशेष गरेर समृद्धि विकास, यहाँको जनताको सेवा सुविधालाई व्यवस्थित छुटो छरितो सेवालाई अगाडि बढाउनको लागि विशेष गरेर बर्दिबास नगरपालिका प्रमुख प्रशासक अधिकृत राममणि अधिकारीज्यू हामीसँग हुनुहुन्छ। विशेष गरेर हिजो कस्तो थियो उहाँ आउनुभन्दा यहाँको जनतालाई सेवा सुविधा, यहाँको विशेष गरेर चाहिँ आर्थिक कर, यी विभिन्न विषयवस्तुमा कतिका झमेलाहरू समस्याहरू थिए, सुविधा राम्रो व्यवस्थित र जनताको चाहना अनुसार छुटो छरितो र कामलाई अगाडि बढाउनको लागि राममणि अधिकारी प्रमुख प्रशासक अधिकारीले कसरी आफ्ना यो पालिकाका जनतालाई राम्रो व्यवस्थित र अगाडि बढाउनको लागि विशेष केही महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ बर्दिबास नगरपालिका प्रमुख प्रशासक अधिकृतज्यू हजुरलाई।
हस्, धन्यवाद सरलाई पनि स्वागत छ बर्दिबास नगरपालिकामा।
विशेष गरेर हजुर आउँदाखेरि बर्दिबास नगरपालिकाभित्र प्रमुख प्रशासक अर्थात् यहाँको प्रशासन क्षेत्र, यहाँको जनताको सेवा सुविधा कस्तो अवस्थामा थियो?
होइन, अवस्था राम्रो छ यहाँको। म आएको पनि अब धेरै चाहिँ भएको छैन, लगभग लगभग 3 महिना हुन लागेको छ। यद्यपि यहाँको चाहिँ अब नगर प्रमुखज्यू लगायत सम्पूर्ण हाम्रो नगर कार्यपालिका, नगरसभा, समग्र नगरपालिका र कर्मचारी साथीहरूले यहाँको पहिलो प्राथमिकता भनेको सेवा प्रवाहलाई पहिलो प्राथमिकता राखेर चाहिँ आफ्नो कामहरू गरिरहनु भएको थियो। म आउनुभन्दा अगाडि अहिले पनि भइरहेको छ, राम्रै छ, राम्रै थियो भन्छु म।
विशेष गरेर जनतालाई सेवा सुविधा राम्रो छुटो छरितो बनाउन के कस्ता प्रयासहरू हजुरको तर्फबाट भइरहेछ?
होइन, अब हाम्रो पहिलो प्राथमिकता भनेकै वास्तवमा स्थानीय सरकार भनेपछि यो जनताको नजिक छुने सरकार भनेको स्थानीय सरकार हो र पहिलो प्राथमिकता भनेको कसरी हुन्छ जनताले छिटो छरितो रूपमा सेवा चाहिँ प्राप्त गर्नुपर्छ भन्ने नै हो। त्यसको लागि चाहिँ अब हामीले नगरपालिकाको कामको हकमा चाहिँ म आइसकेपछि मैले धेरै अधिकारहरू चाहिँ हाम्रो शाखा प्रमुखहरूलाई प्रत्यायोजन गरेँ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यति भइसकेपछि एकजना मान्छे चाहिँ सेवाग्राही यहाँ आउँदै गर्दाखेरि पहिले चाहिँ यहाँ आउने, तोक लाउने, फेरि शाखामा जाने, चिठी बनाउने, यहाँ आउने, यो झमेला हुँदैन। सम्बन्धित शाखामा जानुहुन्छ उहाँनिर, त्यहीँबाट सबै काम हुन्छ अनि त्यहीँबाट उहाँहरू फर्किनुहुन्छ। त्यस कारण व्यवस्थित त्यो उहाँहरूको समय यता तल माथि गइरहनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले यसरी पहिलो अधिकार प्रत्यायोजन गरियो।
व्यवस्थित गरिदिनु भयो, विशेष गरेर हजुर भनिदिनु।
अझै छ के त्यसपछि अर्को के गरिएको छ त भन्दाखेरि यहाँनिर चाहिँ ओडाबाट मुख्य सेवा प्रवाह गर्ने त ओडा हो। त्यसपछि अब हामीले चाहिँ एकलट धेरै ओडाहरूमा चाहिँ अब छड्के पनि गऱ्यौँ र ओडाको अनुगमनलाई पनि हामीले निरन्तरता दिइरहेछौँ। यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो 10 देखि 5 हाम्रो जुन समय तालिका छ त्यो पुरै समय तालिकामा चाहिँ अब कर्मचारीहरूले आफ्नो अनुशासनसहित बस्ने भइसकेपछि सेवाग्राहीहरूलाई चाहिँ कर्मचारी भेट नहुने जस्ता समस्याहरू चाहिँ अब आउने अवस्था रहेन। सबै हामी टाइममै रहने, यो आन्तरिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनायो। दोस्रो। तेस्रो कुरो चाहिँ सेवा प्रवाह गर्दाखेरि चाहिँ के हो भन्दा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ तपाईँको कहिले प्रिन्टर बिग्रिरहेको हुन्छ, सेवाग्राहीले 2 मिनट कुर्नुपर्ने अवस्था हुन्छ, कहिले चाहिँ तपाईँको बत्ती गइदिन्छ, सेवाग्राहीले आधी घन्टा कुर्नुपर्छ। त्यस कारण यो आन्तरिक व्यवस्थापन चुस्त भयो भने सेवा प्रवाह छिटो हुने र यो यसलाई जोड दिनको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब सम्पूर्ण वडाहरूमा चाहिँ त्यहाँ इन्भर्टर त पहिलेदेखि थियो, तर ब्याट्रीहरू नभएको कारणले गर्दाखेरि चाहिँ बत्ती गएपछि सेवा प्रवाह बन्द हुने अवस्था थियो। त्यसको लागि हामीले इन्भर्टर खरिदको प्रक्रिया अगाडि यो ब्याट्री खरिदको प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब सबै वडा वडामा ब्याट्री जान्छ। त्यस्तै नगरपालिकामा पनि अब हामीले जेनेरेटर ल्याएर यहाँ अहिले तत्काल यहाँ थिएन, जेनेरेटर ल्याएर जडान गर्ने भएको छौँ। त्यसपछि अब लाइन गइसकेपछि पनि कुनै पनि सेवा प्रवाह रोकिने अवस्था रहेन। र अर्को भनेको स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले टेलिफोन पनि उपलब्ध गराएका छौँ। के हो त भन्दाखेरि कतिपय अवस्थामा फोन गरेर बुझ्नुपर्ने हुन्छ स्वास्थ्यका जानकारी, होइन? त्यस कारणले गर्दाखेरि अब त्यो व्यक्तिगत भन्दा पनि अब अफिसियल टेलिफोन भयो भने त थाहा हुन्छ। त्यस कारणले हामीले सबै आधारभूत स्वास्थ्य संस्थाहरूमा टेलिफोन पनि आउने बित्तिकै टेलिफोनको हामीले व्यवस्था गरेको छौँ। त्यसपछि सेवाग्राहीले ती फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को हामीले वेबसाइटलाई अब मुख्य अर्को सेवा प्रवाह गर्ने भनेको त नगरभित्रका मान्छेलाई मात्रै सेवा प्रवाह हुँदैन, बाहिरका मान्छेलाई पनि सेवा प्रवाह गर्नु पर्यो नि त। त्यसलाई जोड्छ केले भन्दा वेबसाइटले जोड्छ। त्यसपछि हामीले सम्पूर्ण विवरणहरू जे जति यहाँबाट भएका कारोबारहरू क्रियाकलापहरू हुन्छ सबै हामी वेबसाइटमा चिठी पत्रदेखि लगायत महत्त्वपूर्ण निर्णयहरू चाहिँ हामी वेबसाइटमा राखिदिने गरेका छौँ। र सम्पूर्ण कर्मचारी शाखा प्रमुखहरूको चाहिँ त्यहाँ हामीले र वडाको वडाध्यक्षदेखि वडा सचिवहरूको फोन नम्बर राखिदिने गरेका छौँ। त्यो भइसकेपछि कसैलाई कोही बाहिर गएका मान्छेहरूलाई पनि केही आवश्यक पर्छ भने सम्बन्धित वडाकोबाट त्यहीँ हेरेर वेबसाइटबाट हेर्न सक्नुहुन्छ, अरू शाखाहरूको पनि हेर्न सक्नुहुन्छ। र अर्को सेवा प्रवाह जोडिने भनेको प्राविधिक साथीहरूसँग पनि गएर जोडिन्छ। भनेको उपभोक्ता समितिलाई त्यहाँ गइसकेपछि उहाँहरूको भन्ने बित्तिकै हामीले चाहिँ इस्टिमेट बनाइदिने, अनि त्यसपछि चाहिँ तपाईँको मूल्याङ्कन गरिदिने। त्यो हिसाबले अहिले हामीले प्राविधिक असिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरहरूलाई चाहिँ वडा वडामै बस्ने व्यवस्था गरेका छौँ। त्यो भइसकेपछि के भन्दाखेरि त्यहाँका मान्छेहरू चाहिँ यहाँ आइरहनु नपरोस् क्या, ती वडैबाट उहाँहरूसँग चाहिँ सम्पर्क गरेर ती कामहरू होस् भन्ने हिसाबले चाहिँ यसरी हामीले पहिले।
विशेष गरेर आज हामी बर्दिवास नगरपालिकाको समृद्धि विकासमा स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिकीकरण र हरेक स्वास्थ्य सम्बन्धी समस्यालाई बर्दिवास नगर अस्पतालभित्रै सम्पन्न गर्न, व्यवस्थित गर्न र सानोतिनो र यहाँदेखि हरेक समस्यालाई समाधान गर्नको लागि बर्दिवास नगर अस्पताल अगाडि प्रोग्राममा छौँ। विशेष गरेर तपाईँको राजमार्गको यो भव्य बनाएको र विशेष गरेर नगरको व्यवस्थापन, नगरको प्रवक्ता हामीसँग हुनुहुन्छ नगर अस्पतालको। विशेष गरेर हिजोको अवस्था यो कस्तो थियो, यहाँको नगर प्रमुखज्यू आइसकेपछि कस्तो बनाइदिनु भयो र अझै नयाँ योजनासहित व्यवस्थापनमा के के योजनाहरू उहाँले ल्याइदिनु भएको छ र नगर प्रमुख यिनी सम्पूर्ण विकास परिवर्तन र समृद्धि स्वास्थ्य क्षेत्रको उन्नति प्रगतिको लागि नगर प्रमुखबाट भएका विशेष कुराकानीलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ।
म जगत प्रधान, मेरो घर बर्दिवास नगरपालिका वार्ड नम्बर 2मा पर्छ र म मेयर साहब भएपछि निर्वाचित भएपछि यस्तो व्यापक यो अस्पतालको सुदृढीकरण गर्नुपर्छ, अस्पताल मैले राम्रोसँग सञ्चालन गर्छु भनेर उहाँले जुन चुनावको बेलामा बोल्नु भएको थियो, जनताहरूलाई जुन सम्झाउनु भएको थियो, उहाँको एउटा बुँदामा पनि थियो मेरो यो अस्पताल नगरको यो एउटा अस्पताललाई सम्पन्न अस्पताल बनाउने उहाँको इच्छा अनुसार उहाँले हामीलाई 2079 साल ज्येष्ठ 31 गते नियुक्ति गरेर हाम्रो समितिलाई यहाँ पठाउनु भयो र उहाँले भन्नुभयो कि व्यापक यसलाई राम्रो बनाउनु छ, तपाईँहरूले सोचेर विचार गरेर यो अस्पतालमा के के संरचनाहरू बनाउनुपर्छ, कस्ता कस्ता किसिमको डाक्टरहरू ल्याउनुपर्छ र यो अस्पताललाई प्रसुति सेवा यहाँ सञ्चालन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो अनुसार हामी काम गर्दै जाँदा सुरुमा आउँदाखेरि यो चौडीको अवस्था खाल्टाखुल्टी थियो यहाँनिर र हामीले 135 टिप नगर प्रमुखकै आदेशमा उहाँकै डोजर ल्याएर उहाँ ट्र्याक्टर ल्याएर 135 टिप बालुवा गिटीहरू लगाएर यो व्यवस्थित बनाएर यो सम्याइएको थियो। पहिलो चरणमा यो गरियो। त्यसपछि गएर हामीले भित्र अस्पतालभित्र पनि तपाईँको टिकट काउन्टरहरू पनि तपाईँको प्यासेजमा थियो। बिमा औषधिको बिमाको यहाँको बिमाको अवस्था चाहिँ के थियो भने त्यतिखेर बिमा रेफर मात्रै हुन्थ्यो। यो एउटा सेन्टर थियो, यहाँबाट रेफर हुन्थ्यो, अरू ठाउँमा गएर उपचार हुन्थ्यो, यहाँ कुनै पनि उपचार हुन्थेन त्यतिखेर। त्यतिखेर न्यूनतम सेवा मात्रै पाइरहेको थिए जनताले, भनौँ न ल्याबको पनि थोरै सेवाहरू पाइरहेको थिए। त्यस्तै यो साझा छ, हामीले संरचनासहित उहाँलाई यहाँ बनाउनुहोस्, यहाँ बस्नुहोस् भनेर हामीले भन्यौँ। भनिसक्दाखेरि उहाँहरूले सम्झौता गर्नुभएको रहेछ भित्रै राख्ने भनेर, होइन? एउटा कोठामा उहाँहरूको भित्रै थियो, त्यही हाम्रो अस्पताल भवनभित्र थियो। उहाँहरूलाई हामीले तपाईँहरू यसरी हामीलाई ठाउँ पुगेको छैन, तपाईँहरू यहाँ बस्न अहिले असमर्थ, हामी राख्न असमर्थ छौँ, तपाईँ आफ्नो व्यवस्था गर्नुहुन्छ भने हामी तपाईँहरूलाई ठाउँ दिन्छौँ, तपाईँले यहाँ आएर व्यवस्थित भएर बस्नुहोस् भनेर हामीले भवन बनाएर उहाँहरूलाई पनि यहाँ सार्नुभयो।
नगर प्रमुखज्यूले जस आइकन निकै परिवर्तन भयो।
त्यसमा यो तपाईँको यहाँ हामी आउँदाखेरि पनि लासहरू चलिरहेको थियो यो चौरमा, यो भित्र यहाँ सोध्न सक्नुहुन्छ। यो क्यान्टिन पनि हामी आइकन बनाएर उहाँलाई व्यवस्थित हामीले क्यान्टिन पनि राख्नुपर्छ, एउटा आवश्यकता छ यो अस्पताललाई भनेर यो क्यान्टिन पनि सारेको र व्यापक परिवर्तन भित्र हामीले गरेको छौँ। यहाँभन्दा पनि यो त हामीले भित्र परिवर्तनहरू गरिसकेपछि जब सेवा सुविधाहरू यहाँनिर जस्तै तपाईँको हामीले यो लास घर तपाईँको पेन्टिङ सेन्टिङ पनि केही पनि भएको थिएन त्यो लास घरमा। त्यो लास घरलाई हामीले झ्याल ढोका लगाएर त्यसपछि टाइलहरू लगाएर त्यसपछि लास घरको तयारी बनाएर हामीले यहाँनिरबाट अहिले चाहिँ पोस्टमार्टम सेवाहरू पनि अहिले तपाईँको यो सालमा पनि तपाईँको हाम्रो 79मा हामी आउँदाखेरि 79मा भएन, 80-81देखि तपाईँको यहाँनिर अब ल्याबहरू यो 150 जनाको अहिलेसम्म हामीले पोस्टमार्टम गरिसक्यौँ।
यसबाट
योबाट यो एरियाको सबै
अब नयाँ व्यवस्थापनमा के छ त्यस्ता विशेष नगर प्रमुखज्यूले ल्याउनु भएको छ?
हाम्रो चाहिँ अहिले नयाँ व्यवस्थापनमा यहाँनिर पहिले प्रसुति सेवा हुन्थ्यो, प्रसुति सेवा नर्मल मात्रै हुन्थ्यो। त्यसपछि हामीले उहाँ आइसकेपछि ओटीको तयारी गऱ्यौँ, ओटी बनायौँ, ओटी कोठाहरू एउटा तपाईँको हामीले प्रसुतिको ओटी बनायौँ, त्यसपछि अर्थोको ओटी बनायौँ, एउटा नर्मल ओटी बनायौँ। त्यसपछि त्यो ओटी सेवाहरू पनि हामीले सुचारू गऱ्यौँ। अर्थोको डाक्टर पनि ल्याउनु भयो, उहाँले राख्नुभयो। अहिले चाहिँ हाल उहाँको पढाइले गर्दाखेरि उहाँ बाहिर जानुभएको छ।
अब मेयर साहबले अन्तिममा कस्तो व्यवस्था सहितको आधुनिक व्यवस्थित हरेक सेवा सुविधा सम्पन्न हरेक यो बर्दिवासको मात्र नभएर बर्दिवासका आसपासका नगरका पनि जनताहरूले उपभोग गर्ने गरी आधुनिक र व्यवस्थित गर्न अब के गर्नुपर्छ तपाईँको विचारमा?
होइन, हामीले चाहिँ अब नगर प्रमुखकै आदेश अनुसारले अब चाहिँ हामीले अलिकति अवलोकन पनि गरेर आइसक्यौँ। अहिले चाहिँ हामीले अन्तर अस्पताल अवलोकन पनि गऱ्यौँ। 4वटा हस्पिटल हामीले सतरा हस्पिटल, त्यसपछि गएर बजारी हस्पिटल, त्यसपछि गएर दमक हस्पिटल, त्यसपछि गएर हामीले रङ्गेली हस्पिटल पनि हामीले अवलोकन गरेर आइसकेपछि चाहिँ अब चाहिँ हामीले नगर प्रमुखज्यूको यहाँ सोच पनि योभन्दा पहिलो कार्यपालिकामै नगर प्रमुखले के भन्नुभएको छ भने व्यापक बिमामा परिवर्तन ल्याउने, व्यापक जनताहरूलाई सेवा सुविधा दिने र त्यही स्तरको एउटा हस्पिटललाई स्तर उन्नति बनाउने उहाँको सोच अनुसारले हामीले अब यहाँ चाहिँ अरू ठाउँमा पनि अस्पताल धेरैजसो अस्पताल चाहिँ बिमाले चलेको रहेछ।
ए यहीँ देख्छु म अघि उठ्दा त्यहीँ देखिन्थ्यो। अनि कहाँ देखिनु भयो तपाईँ? त्यहीँ बस्नु ठिक रहेछ हौ। तपाईँ कुन हेर्नु भयो?
त्यो बिमालाई चाहिँ हामीले व्यापक बनाएर अब बिमाको सेवाहरू चाहिँ अहिलेसम्म हामीले कुनै बेला 90%, कुनै बेला 80% सेवाहरू दिइरहेछौँ भने अब 100% सेवा दुनियाँमा पुर्याउने र यसलाई अझै स्तर उन्नति बनाएर नगर प्रमुखले भने जस्तो 4-5 बेडको आइसियु होइन, भेन्टिलेटर बनाएर यसलाई सर्वदश उपचार केन्द्र बनाएर एउटा अगाडि बढाउने उहाँको सोचलाई अब यो आर्थिक र अर्को वर्षमा नै हो।
एचएमएको हो? कुन रेडियो? यहीँ देवेश कमल कटुवाल उहाँ सरको नाम रहेछ त्यो दाइ कुन तपाईँको उहाँकै हो यो? यो दाइको नाम हो यो?
अन्तिममा सेवाग्राही जुन हुनुहुन्छ उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहनुहुन्छ? जस्तै बर्दिवास नगरका बाहिरका जति पनि अप्ठ्यारोमा बिराममा हुनुहुन्छ तिनीहरूको उपचारका लागि खास कस्तो सन्देश दिन चाहनुहुन्छ हस्पिटलको तर्फबाट?
लेख्छ।
अब यो चाहिँ पहिलेदेखि त्यस्तो खालको सेवा सुविधा नपाएको कारणले चाहिँ जनता पनि अन्यलमा हुनुहुँदो रहेछ क्या। यसको प्रचार प्रसारको पनि एउटा आवश्यकता छ भन्ने कुरा ठानेको छु मैले चाहिँ। किनभनेदेखि 70 वर्षभन्दा माथिकोलाई त सरकारले नै बिमा फ्रीमा गरिदिएको छ। उहाँहरू सम्बन्धित ठाउँमा गएर बिमा गरेर त्यो कागज लिएर आएपछि त फ्रीमै पाउनुहुन्छ एउटा कुरा। अर्को कुरा हामीले सामाजिक सुरक्षा कार्यक्रम पनि लागू भएको छ यो हस्पिटलमा 2 वर्ष अगाडिदेखि।
कस्तो छ सामाजिक?
सामाजिक सुरक्षा भने चाहिँ तपाईँको विपन्न वर्गलाई, असहाय वर्गलाई, त्यसपछि रातो कार्ड भएकालाई चाहिँ त्यो सामाजिक सुरक्षामा गएर त्यहाँनिर एन्ट्री गर्ने, गरिसकेपछि उहाँलाई यहाँबाट पाउने कुरा सम्पूर्ण कुरा उहाँलाई फ्रीमा गरिदिने।
हवस् त न्युज 99 पिटीमा विशेष रूपले आफ्ना विचारधारा र विकास परिवर्तन नगर प्रमुखले गर्नुभएको नगर अस्पतालमा विशेष महत्त्वाकांक्षी योजना तथा उपलब्धिहरू विचार राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
तपाईँले यहाँबाट यता जानु पऱ्यो भने यहाँ जाने, यसरी हेर्नु, यसरी हल्का तानेर किसिम परेको छैन, केही नगर्ने। यसरी माथि जाने बिस्तारै यसरी भयो, यता तरिकाबाट यसरी चल्नु पर्छ। अनि यो मुनि लानु पऱ्यो यसरी उता, होइन, यसरी जानु पऱ्यो है। तपाईँले यसरी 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 लानु भने चाहिँ यो काम सुरु। हेलो हेलो, नमस्ते नमस्ते, न्युज 99।
नमस्ते, म बर्दिवास अस्पताल प्रशासन तथा जिन्सी शाखाको प्रमुख मिनबहादुर सेन।
दर्शक नमस्ते। विशेष गरेर हामी बर्दिवास नगरपालिकाको समृद्धि, विकास, परिवर्तन र शिक्षालाई राम्रो व्यवस्थित र गुणस्तर बनाउन नगर प्रमुखज्यूले के कस्ता विशेष शिक्षालाई मध्यनजर गरेर आधुनिक प्रविधिसहितको शिक्षालाई अगाडि बढाउन के कस्ता किसिमको चाहिँ सरकारी दृष्टिकोण व्यवस्थापन ल्याउनु भयो त? विशेष गरेर यतापट्टि भवन निर्माण भइरहेछ, यतापट्टि पोखरी देख्न सक्नुहुन्छ, त्यस्तै यतापट्टि भित्रपट्टि चाहिँ देउराली माविको चाहिँ केही रङरोगन अनि केही नयाँ प्लास्टरहरू र त्यस्तै टाइल भुइँको चाहिँ व्यवस्थापन गर्नुभएको छ। यिनै विविध विषयमा यस्तै विकास परिवर्तन र शिक्षाको गुणस्तर राम्रो व्यवस्थित आधुनिकीकरण र हरेक सेवा सुविधासहित प्रविधिसहितको शिक्षालाई व्यवस्थापन गर्न यहाँको हामीसँग विशेष गरेर देउराली माविको प्रहरी हुनुहुन्छ। उहाँले यहाँको नगर प्रमुखज्यूबाट के कस्ता समस्या थिए ती समाधान गर्नुभयो, नयाँ योजना के के ल्याउनु भयो र अब नयाँ व्यवस्थापन कस्ता ल्याउनुपर्छ भन्ने विषयमा हामी देउराली माविको प्रहरीसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुर प्रिन्सिपलज्यू।
धन्यवाद।
विशेष गरी यो देउराली मावि हिजोको दिनहरूमा के कस्तो जटिल अवस्था समस्यामा थियो, यहाँको नगर प्रमुख आएपछि कस्तो कस्तो समस्या ल्याउनु भयो अहिलेको 2 वर्षमा र अझै नयाँ योजना कस्ता छन् र अब कस्तो बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
सबैभन्दा पहिले त विद्यालयमा नगर प्रमुख आएपछि बर्दिवास नगरपालिकामा प्रव्यवस्थापनको काम सबैभन्दा महत्त्वपूर्ण काम भएको हो। विद्यालयहरूमा माविमा, उच्च माविमा प्रव्यवस्थापन थिएन, त्यसलाई चाहिँ उहाँले व्यवस्थित गर्नुभयो, प्रव्यवस्थापनको काम गर्नुभयो। त्यस पछाडि यो विद्यालयको हकमा भन्दा यहाँ भौतिक पूर्वाधार निकै कमजोर अवस्थामा थियो र त्यसलाई चाहिँ पूर्णता दिनलाई यहाँ काम हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ निर्माणाधीन छ।
हजुर, निर्माणाधीन छ। कति तले कति बजेटमा के को उपयोगको लागि यो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो विद्यार्थीहरू एउटा कक्षा कोठामा दुईटा तिनटा दुईटा क्लासहरू खप्ट्याएर हामीले राख्नु परेको छ कोठा अभावले गर्दा, र त्यो समस्या हामीले नगरमा गएर राखिसकेपछि उहाँले चाहिँ नि यो भवन नगरपालिकाबाट उपलब्ध गराएर हामी बनाउँदैछौँ। अब यो पुरा भएपछि हाम्रो कक्षा कोठाहरूमा एउटै कक्षामा दुईटा विद्यार्थी, दुईटा कक्षाका विद्यार्थी बहुकक्षा शिक्षण गर्नुपर्ने अलि जटिलता थियो, त्यो चाहिँ हाम्रो समाप्त भएर जान्छ। यो चाहिँ एकतला भवन कम्प्लिट हुन्छ। नगरको शिक्षातर्फको 4 कोठे भवनको यो बजेट हो। र अर्को हाम्रो बाल कक्षा व्यवस्थापनको लागि हामीलाई दुईवटा बाल कक्षाका कोठाहरू निर्माण लगभग सकिएको छ, रङरोगनको काम मात्र बाँकी छ। अब त्यो पनि चाँडै नै पुरा हुन्छ।
यो पोखरीको बारेमा अलिकति के कस्तो थियो, यसको अलिकति
र यो पोखरी पहिले यो धेरै पुरानो पोखरी हो, देउराली माविको यो देउराली पोखरी भन्छन्।
के पोखरी हो यो, कस्तो थियो पहिला, कस्तो बनाइदिनु भयो मेयर साहबज्यूले?
र यो चाहिँ धेरै चाहिँ अवस्था नाजुक थियो यो पोखरीको। अहिले यसलाई चाहिँ यो प्रदेशको बजेटबाट यसलाई चाहिँ मर्मत गर्ने कामहरू भयो र अब यसमा माटो हालेर पानी हाल्ने काम हामी गर्न तयारी अवस्थामा छौँ र यसको पूर्वाधार लगभग सकिएको छ। अब यसमा चाहिँ त्यो पानी अड्याउनको लागि कमेरो माटो ल्याएर हाल्नुपर्ने अवस्था छ र यो धेरै जीर्ण अवस्थामा थियो पोखरी। अब यसमा चाहिँ हामीले अब यो चाहिँ एउटा विद्यालयको दिगो आय स्रोतको रूपमा विकास गर्नुपर्छ भनेर हामीले लागेका छौँ।
अझै कस्तो बन्छ यो? यसलाई के बनाउने खास आयो स्रोतको मतलब?
माछा यसमा पानी हालेर हामी माछा चाहिँ पालन गर्छौँ।
माछा पालन हुन्छ अगाडि?
र यो होइन, यो पानी माटोमै हुन्छ, भुइँ ढलान गऱ्यो भने माछा हुर्किँदैन, राम्रो उत्पादन आउँदैन।
भुइँ ढलान हुन्छ कि यतिकै जिउनै हुन्छ?
यस कारणले यसलाई हामीले चारैतिरबाट अब माटो हाल्ने काम सकिएको छ, अब बिचमा माटो हाल्ने काम बाँकी छ।
मान्छे भित्र आउन सक्दैनन् यसभित्र।
हजुर, हाम्रो यो चाहिँ पूर्ण रूपले सिसी क्यामेराबाट निगरानी छ। हाम्रो विद्यालयमा 32वटा सिसी क्यामेरा लागेका छन् प्रत्येक कक्षामा।
यहाँ हजुर हजुर।
प्रत्येक कक्षा हाम्रो डिजिटल्ली चाहिँ हामी नियन्त्रण गर्छौँ। र हाम्रो विद्यालयमा
देउराली माविको पहिलाको अवस्थामा परिवर्तन र समृद्धि विकास र आधुनिक प्रविधिसहितको शिक्षालाई अगाडि बढाउने योजना।
उहाँले चाहिँ धेरै भरपुर प्रयास गर्नुभएको छ। हाम्रो विद्यार्थीको स्वास्थ्य, शिक्षा जस्ता विषयमा उहाँले चासो राखेर के समस्या छ, हामीले के गर्नुपर्ने हुन्छ भनिदिनुहोस् भनेर पटक पटक हामीहरूलाई सोध्ने गर्नुहुन्छ। हामीले पनि समस्याहरू राख्ने गर्छौँ र त्यही अनुसार उहाँले समाधान गर्ने कोसिस गर्नुभएको छ।
हवस् त, धन्यवाद। फेरि हामी नेक्स्ट यतापट्टिको प्रोजेक्टमा हामी दर्शक नमस्ते। विशेष गरेर आज हामी देउराली माविमा छौँ। यहाँको नगर प्रमुखज्यूले यहाँको समृद्धि विकासमा विशेष गरेर शिक्षालाई गुणस्तर राम्रो बनाउनको लागि हिजो के कस्तो थियो, अझै के के बनेर अझै अब कस्ता चिजहरू बन्नुपर्छ, यिनी सम्पूर्ण विषयमा चाहिँ हामीले आधारित रहेर यहाँका विकास परिवर्तन र समृद्धिमा हामीले विशेष कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई न्युज 19मा।
ल, धन्यवाद।
विशेष गरेर यो जुन स्कुलको यो भुइँ जुन यतापट्टिको भवन छ, यतापट्टिको कलर छ, हिजो र अहिलेमा के कस्ता?
धेरै धेरै फरक भएको छ।
हजुर हजुर।
हिजोको दिनमा यो पिटी गराउँदाखेरि यो चाहिँ अलि बढी पानी सोध्ने प्रभाव हुन्थ्यो। विद्यार्थीहरू ड्रेसमा सजिएर आएका विद्यार्थीलाई पिटी गराइसक्दाखेरि निकै अवस्था अप्ठ्यारो हुन्थ्यो। त्यो धुलोले स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्थ्यो भने अहिले चाहिँ यसको व्यवस्थापन भएको हुनाले हामीलाई धेरै ठुलो सहयोग भएको छ।
विशेष गरेर जुन यो टाइलहरूले हिजो र अहिलेमा निकै परिवर्तन आएको छ।
हजुर, धेरै परिवर्तन आयो। यो चाहिँ बर्दिवास नगरपालिकाको योजना सेभ the children र पैरवी मञ्चको कोअर्डिनेसनमा भएको काम हो र यसले चाहिँ यो व्यवस्थापन यहाँ भइदिनाले हाम्रो चाहिँ विद्यार्थीको स्वास्थ्यमा र शैक्षिक सुधार गर्न हामीलाई धेरै मद्दत गरेको छ। हाम्रो विद्यार्थी सेन्टर विभिन्न क्रियाकलापहरू यही फिल्डमा बसेर गर्छौँ। हाजिरी जवाबदेखि लिएर धेरै कार्यक्रमहरू गराउन हामीलाई धेरै सजिलो भयो।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रको त हजुरले बताउनु भयो, अब शिक्षालाई गुणस्तर राम्रो व्यवस्थित विद्यार्थीको जुन एजुकेसन हुन्छ क्वालिटीमा राम्रो गर्न चाहिँ के कस्ता नगर प्रमुखले प्रयास गर्छ?
हाम्रो विद्यार्थीहरूको लागि हामीले विद्यालयमा स्मार्ट बोर्डहरू जडान गरेका छौँ। त्यसमा चाहिँ नगरबाट हामीलाई थोरै आर्थिक सहयोग भएको छ र विद्यार्थीलाई स्वयंले पनि त्यसमा लगानी गरेको छ, जसले गर्दाखेरि प्रविधि मैत्री शिक्षा हामीले चाहिँ राम्रोसँग चलाएका छौँ। र नगरले उपलब्ध गराएको my second teacher भनेर टिचर एब्सेन्ट भएको दिन कक्षा हाम्रो खाली जाँदैन। My second teacher एप्सबाट हाम्रो कक्षा चलिरहेको हुन्छ।
यहाँ हुनुहुन्छ।
उहाँहरू चाहिँ नि यदि जुन दिन अब कुनै टिचर एब्सेन्ट बस्नुभयो, बिदा बस्नुभयो भने चाहिँ हाम्रो त्यसबाट कक्षा चलिरहन्छ, जसले गर्दाखेरि हाम्रो लिजर जाने विभिन्न खालका चाहिँ अन्य शैक्षिक समस्याहरू।
अनि विशेष गरेर अब नगर प्रमुखले यो देउराली माविलाई कस्तो बनाउने योजनाका साथ र तपाईँले कस्तो बनाएर लानुपर्छ, यो कम्प्युटर ल्याब जस्ता यहाँको प्रशासन विभिन्न विद्यार्थीको भविष्यलाई उज्जवल बनाउनको लागि चाहिँ अब कस्ता योजना ल्याउनुहुन्छ तपाईँहरूले?
हामीले विद्यालय र विद्यार्थीको शैक्षिक सुधारको लागि विभिन्न प्रयत्नहरू गरेका छौँ। हामी शिक्षकको नियमितता, विद्यार्थीको नियमितता, पठन पाठनमा नियमितता जस्ता विषयमा चाहिँ हामीले विभिन्न कोणबाट काम गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो टिचर आउने बित्तिकै पहिले डिस्प्ले बोर्डमा उहाँहरूको हाजिर हुन्छ, अनि त्यहाँ हाजिर भएपछि उहाँहरूको थम हाजिर हुन्छ, थम हाजिर भएपछि हाजिरी रेजिस्टरमा हाजिर हुन्छ, जसले गर्दा के हुन्छ त भन्दाखेरि चेक एन्ड ब्यालेन्स हुन्छ। र अर्को कुरा, जो टिचर एब्सेन्ट हुनुहुन्छ उहाँहरूको हाम्रो एब्सेन्ट रजिस्टर छ, त्यसमा चाहिँ उहाँहरूको नाम एन्ट्री हुन्छ, जसले गर्दा शिक्षक नियमितता गराउन धेरै ठुलो सपोर्ट मिल्छ। अर्कोतर्फ हाम्रो के छ भने हामी भविष्यमा चाहिँ यो मधेस प्रदेशको शैक्षिक गन्तव्यको रूपमा देउरालीलाई विकास गर्न चाहन्छौँ।
अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ दुई शब्द?
उहाँलाई शिक्षा र स्वास्थ्यमा अझै चाहिँ नयाँ नयाँ योजनाका साथ काम गर्नलाई म अनुरोध गर्छु।
हस् त न्युज 99 एनपिटीमा विशेष गरी देउराली माध्यमिक विद्यालयका प्रज्यूले यहाँको शिक्षालाई राम्रो व्यवस्थित प्रविधिसहितको विशेष गरेर कम्प्युटर ल्याब विभिन्न योजना एजेन्डालाई राम्रो व्यवस्थित र विद्यार्थीलाई दक्ष र उत्कृष्ट र नमुना देउराली मावि बनाउन गरेका प्रयास योजना नगर प्रमुखज्यूले, यहाँको प्रज्यूले र सम्पूर्ण शिक्षक गुरुहरूले र गुरुआमाहरूको प्रयासबाट जुन देउरालीको यहाँको भौतिक पूर्वाधार र शिक्षाको क्वालिटीलाई पनि गुणस्तर र राम्रो बनाउन जुन नगर प्रमुखज्यूले यहाँको प्रज्यूले गर्नुभएको छ, आफ्नो विचारधारा राखिदिनु भएकोमा र यस्तै फेरि फेरि योजना समृद्धि विकासमा यो देउरालीको माविका भेट गर्ने अहिलेलाई बिदा चाहन्छु। Thank you. विशेष गरेर आज हामी बर्दिवास नगरपालिकाभित्र छौँ। एउटा विशेष कार्यक्रम लिएर हाम्रो एसपी साहब अगाडि हुनुहुन्छ र हाम्रो टिम हुनुहुन्छ। समाजका लागि एउटा उदाहरण, विशेष गरेर चाहिँ आफ्नो टोल आफै सरसफाइ गरौँ भन्ने जुन स्थानीय बासिन्दा जति बुद्धिजीवी हुनुहुन्छ सम्पूर्ण टिमका लागि एउटा उदाहरणीय हाम्रो राष्ट्रिय सेवकहरू अगाडि खडा हुनुहुन्छ। त्यसमा पनि एसपी साहब अगाडि स्वयं आउनु भएको छ। विशेष गरेर हाम्रो बर्दिवास राम्रो बर्दिवास बृहत सरसफाइ कार्यक्रम 2081, सडक फुटपाथ व्यापार नगरौँ, सरसफाइ गरौँ र बोट बिरुवा रोपौँ, हरियाली बनाऊँ। विशेष गरेर आयोजक बर्दिवास सोसाइटी बर्दिवास महोत्तरी हाम्रो विशेष गरेर यहाँ चाहिँ एउटा उदाहरणीय काम, समाजलाई आफ्नो गाउँलाई आफ्नो टोललाई आफै बनाऊ। तर विशेष गरेर हाम्रो एसपी साहब हुनुहुन्छ, उहाँसँग हामीले यो गर्नको लागि कसरी उहाँहरूले चाहिँ अहिले यो बिहानको समयमा यो चोकमा आफै सरसफाइ गर्न आउनु भएको छ र टिम पनि उहाँसँग साथमा हुनुहुन्छ। यिनै कुरामा हामी छोटो उहाँसँग कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज 9 टिममा एसपी साहब।
नमस्ते हजुर,
हजुरको परिचय?
म सशस्त्र प्रहरी उपरीक्षक केशवराज प्याकुरेल।
केशरा प्याकुरेलज्यू, हजुरले विशेष गरेर हाम्रो बर्दिवास राम्रो बर्दिवास बृहत सरसफाइ कार्यक्रम, यो फुटपाथ व्यापार नगरौँ, सरसफाइ गरौँ, बोट बिरुवा रोपौँ भन्ने एउटा एजेन्डा जस्तै यो लिएर आउनु भएको छ मैदानमा स्थानीय क्षेत्रमा। विशेष गरेर यो खास गरेर यो योजना लिएर अहिले यो क्षेत्रमा आउनुको कारण चाहिँ अलिकति खुलाइदिनुहोस् न हजुर।
यो योजना भन्दा पनि यो योजना हाम्रो बर्दिवास सोसाइटी क्लबको हाम्रो भाइ भनौँ, हाम्रो मित्र भनौँ, विनय अधिकारी भाइले साथीले अलिक अगाडि हप्ता 10 दिन अगाडिदेखि हाम्रो कार्यक्रम छ, कार्यक्रम गरिरहेछौँ भनिरहनु भएको थियो।
हजुर हजुर।
उहाँ यो क्लबको अध्यक्ष पनि हुनुहुँदो रहेछ। हरेक कार्यक्रममा उहाँले भन्नुहोस् या नभन्नुहोस्, कार्यक्रमको सुइटो पाइयो भने, थाहा पाइयो भने हाम्रो योजना भन्दा पनि अयोजनामै हामी दौडिहाल्छौँ र काम गर्न लाग्छौँ होइन। यो चाहिँ कसैले निम्तो काटेर इन्भाइटेसन कार्ड पठाएर भन्ने जरुरी छैन। भ्याएसम्म मिलेसम्म सकेसम्म दत्तचित्त भएर लाग्ने, जहाँसुकै जाउँ, चाहे बर्दिवासमा रहौँ चाहे जहाँसुकै रहौँ, यो सफाइ अभियानमा पनि आज हाम्रो सक्रियता रह्यो। अब विनय अधिकारी त्यो बर्दिवास सोसाइटी क्लबका अध्यक्षले बोलाउनु भएको थियो।
यो समाजलाई अर्थात् हजुर राष्ट्रिय सेवक भएर आफै खट्नुभएको छ, कति हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि यो हेर्नुहुनेछ कार्यक्रम होइन, के उदाहरण दिन चाहनुहुन्छ यो जुन तपाईँहरू आफै राष्ट्रको सेवक पनि अनि यो सरसफाइको सेवा पनि दुइटै जोडेर आउनु भएको छ, खास चाहिँ यसले के उदाहरण जनतालाई सूचना, के विशेष कुरा, केही महत्त्वाकांक्षी केही कुरा राखिदिनुहोस् न।
के दिने भन्दा पनि यो ऱ्याङ्क त अस्थायी हो नि त सबै होइन। यो अस्थायी हो ऱ्याङ्क। म यो 21 वर्ष अगाडि यो वर्दी लगाइयो, फेरि 8-10 वर्ष पछाडि त छोडेर जानु छ। तर गर्नुपर्ने कामहरू त सधैँ रहिराख्नेछन्, हिजो पनि थिए र भोलि पनि रहनेछन्। अब म आफै आइनँ भने फेरि अरूले कसरी गर्ला त? म त आफू होइन, सेट the example भन्छ कि लिडर हुने भए चाहिँ अगाडि बढ्नु पऱ्यो आफू होइन, आफू अगाडि पाइला चाल्नु पऱ्यो अनि अरूले गर्नेछन्।
गर्दै एकदम।
आफू चाहिँ पछाडि बसेर पहिलाको समय थियो होला कि आदेश दिएपछि सबै काम हुन्छ भन्ने, अब त आफू अगाडि आउनुपर्छ अनि सँगसँगै आउने हो सबैजना। अब त्यही सिलसिलामा मैले भ्याएसम्म सकेसम्म म आफै नै कुनै पनि कार्यक्रममा आफै नै जाने, कसैलाई अराएर खटाएर जाऊ भन्ने भन्दा पनि म आफै नै लागि पर्ने गर्छु, जसले गर्दा अरूलाई पनि मोटिभेट मोरलको लेसन दियोस् भन्ने मेरो चाहना रहन्छ। आज
जस्तो समाजमा सुरक्षित रहनका लागि त्यस्ता विशेष केही सन्देशमूलक कुराहरू र सरसफाइ हाम्रो बर्दिवास राम्रो बर्दिवास एउटा उदाहरणीय मात्रै नभने यो राष्ट्रकै पनि एउटा उदाहरणीय एउटा बन्न सक्छ होइन। त्यसमा विशेष गरेर सुरक्षाको केही दुई शब्द राखिदिनुहोस् न। यो जुन एपिओबाट हुने विशेष गरेर चाहिँ निकै ठुल्ठुला अपराध अनुसन्धानहरूलाई पनि व्यवस्थापन भइरहेछन्, यसमा अब अहिले यो विषय जोड्दा जोड्दै दुई शब्द केही त्यस्तो जनताका लागि जुन कार्यहरू हुन्छन् त्यसलाई सुरक्षा रूपमा हजुरबाट तर्फबाट हुने प्रोटेक्सनको केही कुराहरू राखिदिनुहोस् न।
धन्यवाद हजुर। अब भन्दै गर्दाखेरि यी दैनिक गरिने काम कारबाहीमा त हामी सधैँ नै छँदैछौँ। अब हामीहरूको भित्री कुरो चासो हजुरले राखेको छ, त्यसको लागि thank you. अब हामीले चाहिँ सशस्त्र प्रहरी बल नेपाल भनेको चाहिँ एउटा प्यारामिलिटरी फोर्स हो, प्यारामिलिटरी टाइपको सेमी आर्मी नेचरको फोर्स हो। युद्धको बेलामा लडाइँ लड्ने, सँगसँगै नेपाली सेनासँगै लडाइँ लड्ने, शान्तिको बेलामा नेपाल प्रहरीलाई अथवा स्थानीय प्रहरी प्रशासनलाई हेभी ब्याकअपको रूपमा हामी काम गर्ने, अथवा शान्ति सुरक्षा जसरी नेपाल प्रहरी छ सँगसँगै हामी चाहिँ शान्तिको बेलाको पनि ड्युटी निभाइरहेका हुन्छौँ। त्यसलाई सेमी आर्मी प्यारामिलिटरी फोर्स भनेर भनिएको छ। त्यही नेचरको हाम्रो सङ्गठन रहेको हुँदाखेरि यो बेलामा चाहिँ अब शान्तिकै बेला रहेको हुँदाखेरि जुन बेलामा जन्म त्यो बेला युद्धको बेलामा जन्म भयो, अब अहिले शान्तिको बेलामा चाहिँ हामी यी दैनिक समाजमा हुने, आज बर्दिवासमा चाहिँ कुनै पनि समाजमा हुने दैनिक क्रियाकलापमा संलग्न हुँदै शान्ति बहालीमा जस्तै विपद व्यवस्थापनमा, बोर्डर सेक्युरिटीमा, इन्टरनल सेक्युरिटीमा जस्तै रेगुलर के भन्छ गस्ती पेट्रोलिङहरू गर्ने, आफ्नो सोअप गर्ने, वर्दी लाएर घुम्दै मात्रै पनि समाजमा केही त्यसको प्रभाव छुटिरहेको हुन्छ भन्ने हो इन्टरनल सेक्युरिटी होइन। यी यावत अहिले फेरि हामीहरूको सङ्गठन प्रमुखज्यूको एउटा कन्सेप्ट सर्टमा छ। हामीहरूको चाहिँ 14वटा विभिन्न जिम्मेदारीहरू छन्। ऐनले दिएको 2058 ऐनले दिएको 14वटा जिम्मेदारीहरूमध्ये पनि यसलाई जिस्टमा निकालेर BIRD concept, bird concept भन्नेमा छ। Border security, internal security, revenue security होइन, राजस्व कसरी सङ्कलन त्यसमा हामीहरूको योगदान रहन्छ भने, अनि डिजास्टर म्यानेजमेन्टमा, विपद व्यवस्थापनमा हामीहरूको चाहिँ फोकस अहिले यीहरू यी चारवटा हेडिङको आधारमा, बर्ड कन्सेप्टको आधारमा हामी परिचालित भइरहेका छौँ र यो सबैतिर भइरहेको काम हो।
विशेष गरेर नेपाल सरकारले चाहिँ अब सीमा सुरक्षाको विशेष महत्त्वाकांक्षामा एपिएफलाई अगाडि बढाउने जुन एउटा अवधारणा सुरु भएको छ, के पहिलाको र अहिलेकोमा जनताहरू सुरक्षित, नेपाली जनताहरू बोर्डरमा धेरै अपहेलना विदेशीबाट सहनु परेको थियो, सुरक्षा बलको न्यून थियो होइन, कतिको अहिले सुरक्षाको बल चाहिँ महसुस नेपाली जनताले एपिएफबाट चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनी छोराछोरी घर परिवार धन सम्पत्ति सुरक्षाको महसुस गर्नु भएको छ जस्तो हजुरलाई लाग्छ?
पक्कै पनि भएको हुनुपर्छ, यो भएकै हुनुपर्छ। किनभने हिजो बोर्डरमा सीमा सुरक्षा चौकी भनेर नेपाल प्रहरीको उपस्थिति मात्रै त्यतिखेर थियो भने उतापट्टि काउन्टर पार्टले चाहिँ इन्डियापट्टि चाहिँ एसएसबीका हरेक 1-1.5 किलोमिटरमा, हरेक 1-1.5 किलोमिटरमा तैनात फोर्स थियो। अब सशस्त्र प्रहरीले जिम्मा पाइकन डेडिकेटेड फोर्सको रूपमा बोर्डर सेक्युरिटीमा हामी खटिरहेछौँ। अहिले नेपाल राज्यले तोकेको जिम्मेदारी अनुसार बोर्डर सेक्युरिटीमा त डेडिकेटेड फोर्सको जिम्मा छौँ भने हामीहरूको पनि अहिले चाहिँ लगभग 5-7 किलोमिटरदेखि कतै 20 किलोमिटरको दूरीमा पनि होला, तर त्यसरी दूरी दूरीमा ठाउँ ठाउँमा हामीहरूको बाक्लो उपस्थिति छ अहिले। त्यसले गर्दाखेरि अब सुरक्षा भनेको त आफूले अनुभूति गर्ने नै कुरो हो मुख्यत रूपमा।
हजुर हजुर।
मान्छेको हृदयले बुझ्नु पऱ्यो कि म सुरक्षित छु भन्ने महसुस गर्नु पऱ्यो, त्यही नै कुरो हो। र उपस्थिति भएपछि स्वत त्यहाँनिर भएकै छ, सुरक्षाको अनुभूति भएको छ। बोर्डर लाइनमा बस्ने आम जनताहरूले सुरक्षाको अनुभूति गर्नुभएको छ पक्कै पनि।
विशेष गरेर अन्तिममा अब यो जुन हजुर वृहत एउटा सरसफाइ कार्यक्रममा हजुरसँग यो भेट भयो, विशेष गरेर अन्तिममा यो एपिएफको तर्फबाट त्यस्तो केही जनतामा एउटा राष्ट्रिय सेवकको तर्फबाट जुन सेवा सुविधा पनि अगाडि हजुरले सुरक्षाको साथै सरसफाइ पनि लिएर आउनु भएको छ, एउटा उदाहरणीय समाजका लागि, एपिएफको तर्फबाट विशेष केही सन्देश सुझावहरू दुई शब्द राखिदिनुहोस् न हजुर।
त्यो त म फेरि पनि अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अहिले हामी बर्दिवासमा छौँ। त्यो मध्य प्रदेशकै कार्यालय पनि हाम्रो नम्बर 2 छिन्नमस्ता बाहिनी सप्तरीदेखि पर्सासम्मको 8वटा जिल्लाको कमान्ड पनि हाम्रो बर्दिवासकै वार्ड नम्बर 4 मा छ भने त्यहीँनिर हाम्रो अर्को कार्यालय नम्बर 39 रिजर्भ गण पनि छ। हामीहरूको यत्रो बल्कमा हाम्रो फोर्स छ। यो बर्दिवास नगरपालिकाको लागि पनि फाइदाको विषय हो कि यहीँनिर हाम्रो उपस्थिति छ भने हाम्रो सशस्त्र प्रहरी बलबाट यो स्थानीय निकायले लिन सक्ने कुराहरू हामीलाई निचोरेर लियोस्, कागती निचोरेर कतिसम्म लिन सक्छ। मानौँ न अर्को पालिकाले त अर्को मानौँ न गौशाला अथवा अझ परको औरैतिर जाँदा भङ्गातिर जाँदा त्यहाँ सशस्त्रको टुकडी त थोरै छ नि त, एकदम सानो बेसमा छ। त्यहाँ त धेरै हाम्रो फोर्स भएको हुँदाखेरि बर्दिवास नगरपालिका र आसपासको नगरपालिका विशेष बर्दिवासले चाहिँ अझ हामीहरूको उपयोग अझ बढी लिन सक्छ, हाम्रो योगदान अझ बढिरहन सक्छ। त्यो चाहिँ समन्वयको खाँचो अथवा समन्वयमा कमी होला कि के होला, नत्र हाम्रो योगदान यहाँ अझ बढिरहन सक्ने हुन्छ।
विशेष गरेर यो बर्दिबास नगरपालिका मेयर साहबज्यू हुनुहुन्छ नि, केही उहाँको लागि यसो छोटो केही दुई शब्द यहाँको परिवर्तन विकासका लागि हजुरले बुझेको जानेको केही छ त्यस्तो?
होइन, प्रहलाद दाईसँग पनि भेटघाट भइरहेको छ, हप्ते जस्तो भइरहेको छ, हाम्रो समन्वय भइ नै रहेको हुन्छ होइन। अब उहाँ आफ्नै व्यस्तता, अब स्थानीय सरकारको प्रमुख हुनुहुन्छ होइन, अब भेट भइरहेको छ। भएका कार्यक्रममा हाम्रो सक्रिय सहभागिता, उहाँहरूले हामीलाई सम्झिने, हामीले उहाँलाई सम्झिने चलिरहेको छ निरन्तर।
सुरक्षित।
अब यो अझै म्यासिभ हुनुपर्छ, यो अझै बाक्लो हुनुपर्छ होइन, यसलाई अझै बढाउनुपर्छ द्रुत गतिमा र सकेसम्म बर्दिवास नगरपालिकाले सशस्त्र प्रहरी बलको तर्फबाट चाहिँ अझ बढी लिन सक्छ। यहाँ बर्दिवास नगरपालिकाले चाहिँ हामी दिन तयार छौँ।
उहाँहरू पनि जागरुक भएर अगाडि बढ्नुपर्छ।
हस्, त विशेष गरेर आज हामी यो बर्दिवास नगरपालिकाभित्र हाम्रो एसपी साहब स्वयं चाहिँ एउटा बृहत सरसफाइ कार्यक्रममा भेटिनु उहाँ आउनु भएको छ स्वयं, र उहाँले पनि यहाँ समाजको राष्ट्रको सेवा भन्दा पनि समाजको सरसफाइ पनि आवश्यक ठानेर सम्पूर्ण राष्ट्रिय सेवक टिमहरू जुन उदाहरणीय एउटा समाजका लागि यो गर्नुपर्छ। हामी जो बेरोजगारी छौँ, जो कुनै कुरा अपुग भएर बसिरहेका छौँ बेरोजगार भएर, तर उहाँहरू राष्ट्रको सेवा पनि गर्नुभएको छ, सरसफाइ पनि लाग्नुपर्छ। यसले एउटा देशको रक्षा मात्रै नभएर आफ्नो ठाउँ आफै बनाऊ एउटा उहाँहरूले लिएर आउनुभएको छ। सम्पूर्ण टिमलाई, उपस्थित टिमलाई धेरै धेरै धन्यवाद छ र एसपी साहबले आफ्नो विचारधारा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जय नेपाल। हजुर, विशेष गरेर बर्दिवास नगरपालिकाको हाम्रो बर्दिवास राम्रो बर्दिवास विदेश सरसफाइ कार्यक्रम लिएर हाम्रो यो बर्दिवासको यो सरसफाइ सम्बन्धी अध्यक्ष हुनुहुन्छ सर। विशेष गरेर यो सरसफाइ हाम्रो एसपी साहब टिमसहित एपिएफको टिमसहित आउनु भएको छ।
हजुर, टिमसहित आएको।
खास यो अलिकति नगर प्रमुखज्यूले पनि यसमा के कस्तो किसिमको यो सरसफाइ नगरलाई उत्कृष्ट हरियाली बनाउन के प्रयास गर्नुभएको छ?
मेयर साहब आइकन अहिले तपाईँको बर्दिवासको धेरै परिवर्तन भएको होइन। पहिला तपाईँको यहाँ बजार पुरै, यहाँ यो बजार पुरै लाग्थ्यो, यो बजार पुरै लाग्थ्यो, चक्का पुरै जामहरू भन्थ्यो, बजारमा पुरै फोहोर हुन्थ्यो। अहिले उहाँ आइकन त्यसो परिवर्तन धेरै भएको, जस्तो सोचेअनुसार चाहिँ भइसकेको छैन। अब त्यसमा लगानी त म बिहान 4 बजीदेखि यहाँ 5 बजीदेखि आउँछु, बेलुका 7 बजीसम्म म यो चोकमै आफै खटेको छु। अझै भए पनि म आफै फोहोर टिप्ने आफै कराउने गरेर हिँडिरहेको छु। परिवर्तन भइरहेछ जसरी हामीले गरौँ।
मेयर साहबले चाहिँ के कस्ता सरसफाइका लागि प्रयास गर्नुभएको छ?
मेयर साहबले सरसफाइको लागि अब हामीले मागेको सहयोग दिनुभएको, अरू खास त्यस्तो त उ छैन। अब मागेको हामीले जुन म बजारबाट मागेको छु,
कस्तो योजना ल्याउनु भएको छ तपाईँले सरसफाइ बर्दिवासलाई यो नगरको उदाहरणीय सरसफाइ गर्नको लागि के प्रयास ल्याउनु भएको छ?
हामीले प्रयास चाहिँ गरिरहेको छौँ। हामी सकभर यो हराभरा पुरै हरियाली बनाउने, यस्तो तपाईँको गर्न नदिने, यो फाटफुटमा बजार बेच्न नदिने, गाडी जहाँ पाती रोक्न नदिने भन्ने मेरो योजना हो। म भनौँ अध्यक्ष भएको नाताले नगर प्रमुखजीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले पनि योभन्दा केही सहयोग अलिक बढाइदिएर यहाँ चाहिँ फोर्स अलिकति नगर प्रहरी फोर्स बढाइदिएदेखि बजारमा मलाई सहिलो हुन्थ्यो भन्ने मेरो धारणा हो होइन।
नगर प्रमुखज्यूलाई के सन्देश दिन चाहनुहुन्छ र स्थानीयलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ अलिक होइन। वडाले पनि हामीलाई त्यो अलिक केही वडाले पनि केही सहयोग दिएदेखि म बजारलाई नाला साला पुरै नाला पहिला फोहोर हुन्थ्यो, बर्दिवासमा हरियाली हजुरले पनि देख्नु भएको थियो होला, यहाँ पुरै धान रोपेको थियो यहाँ यो चोकमा। त्यो अहिले मैले बर्खामा पनि त्यस्तो गर्न दिएको छैन, आफै खटेर बिहान बेलुकै नाला बसेन। यहाँ भाइहरूले पनि धेरै सहयोग गर्नु।
नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ?
नगर प्रमुखलाई अरू योजना अलिक राम्रो बनायो, यो बर्दिवासलाई हाम्रो बर्दिवास राम्रो बर्दिवास फुलै फुलको बजार बनाइदिनु भन्न चाहन्छु।
एपिएफ टिमबाट जुन एसपी साहब स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँले त धेरै धेरै मलाई धेरै खेप धेरै सहयोग गर्नुभएको छ, हाम्रो उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन। मैले भनेको बेलामा उहाँले टिम लिएर आफै आएर आफैले प्लास्टिक टिपेर धेरै सहयोग गर्नुभएकोले उहाँलाई चाहिँ धेरै सबभन्दा बढी धन्यवाद दिन चाहन्छु।
हस्, त आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्ते। विशेष गरेर आज हामी बर्दिवास नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखज्यूले गर्नुभएको विकास परिवर्तनमा भौतिक पूर्वाधार नगरकै गौरवको योजना 1 करोड 93 लाख लगभगको हाराहारीमा निर्माणाधीन अवस्थामा पुल बन्दैछ हात्तीमारा यो खोलामा। विशेष गरेर एकदमै भव्य रूपमा स्ट्रक्चरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको जग कति दह्रो बलियो बनाउनु भएको छ, यो दुईवटा जग छन्। त्यस्तै विशेष गरेर हाम्रो जिल्ला समन्वय समितिबाट चाहिँ यो भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ केही विशेष कुराकानी गर्नको लागि सर उपस्थित हुनुहुन्छ। उहाँले यो पुल नहुँदाखेरिको अवस्था कस्तो जटिल थियो, बनेपछि कस्ता कस्ता सेवा सुविधा सहितको कतिको आकर्षक तरिकाले व्यवस्थित बन्छ र अन्य विविध गरेर यसका फाइदाहरू बेफाइदाहरू यसले कतिको चिज जनतालाई नोक्सान पुर्याएको छ, अब नगर प्रमुखले यसलाई कतिको व्यवस्थापनमा लाग्नुभएको छ, यी सम्पूर्ण विषय जोडेर हाम्रो सरले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुर न्युजमा।
सर्वप्रथम त नमस्कार। अब परिचयतिर जाउँ पहिला। सबैभन्दा पहिला मेरो नाम चाहिँ हरिप्रसाद गौतम, महोत्तरी जिल्ला समन्वय समितिको सदस्य, साथै बर्दिवास नगरपालिका अन्तर्गत रहेका विकासका योजनाहरू मध्येमा पनि सबै उत्कृष्ट योजना भनेको बर्दिवास नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको हात्तीमारा खोलामा निर्माणाधीन अवस्थामा 1,93,45,804 रुपियाँको योजना लगायत योजनामा एकदम उदाहरणीय काम बनेको छ। यो हात्तीमारा खोलामा पानी आउँदाखेरि 3 नम्बर वडाका बासिन्दाहरूलाई चाहिँ बाढीको कारणले गर्दाखेरि त्यो पुल तर्न नसक्ने, बाढी तर्न नसक्ने भएको हुनाले बाढी आउन्जेलसम्म पनि स्थिर रहनुपर्ने र बाढी रहेपछि मात्रै यतिखेर आवात जावत हुने भएको हुनाले आवात जावतको लागि अति नै आवश्यक परेको हुनाले नगर प्रमुखको योगदान, अब वडा नम्बर 1 का वडा अध्यक्षको योगदान, बर्दिवास वडा नम्बर 3 को वडा अध्यक्षको योगदानलाई कदर गर्दै उहाँले जे भयो भने नगरपालिकाको योजनाबाट 1,93,45,804 रुपियाँ उहाँले योगदान दिनुभएको छ नगर प्रमुखले। त्यसैको माध्यमबाट अहिले हात्तीमारा खोलामा पुल निर्माणाधीन काम एकदम तीव्र गतिमा हुँदैछ।
र
यो पुल नहुँदाखेरिको कस्तो जटिल अवस्थाहरू भोग्नु परेको छ जनताहरूले, अलिकति थोरै खुलाइदिनुहोस् न।
पुल नहुँदाखेरि तपाईँको बाढी आउने, बाढी आउँदाखेरि तपाईँको खोला तर्न नसक्ने, मान्छे पारीको पारी वारीको वारी बस्नुपर्ने, विद्यार्थीहरूलाई पनि आवत जावत गर्नलाई स्कुल छुट्ने होइन, स्कुल छुटेपछि विद्यार्थीलाई टिचरले पनि गाली गर्ने र लगभग लगभग बाढी त पानीको बेग त ठुलै आउँछ, लगभग 2-2.5 घन्टे पर्खिनुपर्ने अवस्था देखिएको हुनाले नगर प्रमुखले चाहिँ यसलाई एकदम ध्यान आकर्षण गरेर र वडा अध्यक्षको पहलमा, हामी जिल्ला समन्वय समितिको पहलमा यो पैसा चाहिँ पोहोरै पनि एकपल्ट चाहिँ उहाँले पहल गर्नुभएको थियो, त्यसमा चाहिँ त्रुटिवश अलिकति काम हुन सकेन र योपल्ट चाहिँ हामीले एकदम घचघच्याउँदै गर्दा उहाँ नगर प्रमुख धाएको धाई डेडिकेसन लिएर गएको गइ गरेर उहाँले चाहिँ यो पार्न सफल भइदिनु भयो।
कति टाइम त्यस्तो हुन्छ यो?
त्यसको लागि नगर प्रमुखलाई धेरै धेरै धन्यवाद हाम्रो वडावासीहरूले दिन चाहन्छौँ।
कहिलेसम्म यो सम्पन्न हुने योजना तयार पार्नुभएको छ हजुर
लगभग लगभग हाम्रो यो 2 महिना 3 महिनाभित्रमा हामीलाई सम्पन्न गर्छौँ।
यसलाई? अब यो बन्दाखेरि चाहिँ यो सुरुवात यस्तो छ, दुईवटा पिलरहरू भनौँ न, अब उठेको जग उठेको छ ठुलो भव्य रूपमा।
हजुर,
अब यो कस्तो स्ट्रक्चर बन्छ, अलिकति कहाँसम्म बन्छ, अलि यो पनि खुलाइदिनुहोस् न।
यो यतापट्टि हाम्रो तामाङहरूको गुम्बाको लागि हामीले ठाउँ 8 कट्ठा जग्गा यहाँनिर हामीले दिइसकेका छौँ।
के गुम्बा पनि बन्छ यहाँ यो बनिसकेर?
यो अनिखेर हाम्रो यहाँबाट वाल बस्छ र हाम्रो पुल चाहिँ तपाईँको त्यहाँबाट स्ट्रेचर भएर यहाँ यदि तपाईँको हाम्रो माटो हुरिने हो, यो पिलर दुइटा मात्रै हो, यता माटो हुरिने हो।
कहाँसम्म पुग्छ यो उता? ओ
माटो हुरेपछि तपाईँको उहाँबाट तपाईँको कालो पत्रे हुँदै हामी सट्ट पुल कटेर 3 नम्बर वडामा प्रवेश गर्छौँ र एकदमै उदाहरणीय काम गरिदिनु भएको छ।
नगरपालिकाले बनाउनु भएको छ नि, कस्तो यसले कतिको फाइदा पुग्छ होला तपाईँको विचारमा?
यो त तपाईँले जनताले देख्ने कुरा हो नि, तपाईँको पुल बनेपछि जनतालाई फाइदा त अटोमेटिक भइहाल्छ नि।
अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरेर यो पुल निर्माण भइसकेपछि जनतालाई केही विशेष?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि सबैभन्दा त हाम्रो बर्दिबास नगरपालिकाका नगर प्रमुख हाम्रो विकासका योजनामा चाहिँ उहाँले एकदम तीव्र गतिमा खट्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गरेका कामहरू सराहनीय कामहरू गर्नुभएको छ, उहाँले सबैलाई जनतालाई खुसी पार्ने काम गर्नुभएको छ नगर प्रमुखज्यूले।
प्रहलाद कुमार क्षेत्री नगर प्रमुखज्यूले।
साथै वडा नम्बर 1 का वडा अध्यक्षले पनि एकदम उदाहरणीय काम गर्नुभएको छ, वडा नम्बर 3 काले पनि काम गर्नुभएको छ। हामी सबै नगरवासीले काम गरेका छौँ र यो कामलाई चाहिँ उहाँले एकदम दिनमा एकपल्ट लगभग भ्याउँछ भने दिनमा एकपल्टसम्म आएर उहाँले अनुगमन गर्नुभएको छ, हेर्नु भएको छ। ल है भाइ भतिजा हो, तिमीहरू के गर्नुपर्छ, तिमीहरू पनि गएर बेला बेलामा हेर, सल्लाह सुझाव दिया हो, मैले भ्याइनँ भने तिमीहरू पनि गएर एकपल्ट हेरिदिया हो भन्नुभएको छ। यति राम्रो काम गरिदिनु भएको छ। जनताले लगेका दुःखका कुराहरूलाई उहाँले नाइ नास्ति गर्नुहुन्न, सरलका काम गरिदिनुहुन्छ। यदि जनताले बोलाएको बेलामा आएर उपस्थिति तुरुन्तै उपस्थिति भइदिनुहुन्छ। उहाँले भ्याएसम्मको टाइमलाई उहाँलाई धेरै धेरै धन्यवाद र अब आगामी आउने चुनावमा पनि उहाँलाई जितको अग्रिम शुभकामना।
हस्, thank you very much. विशेष गरेर यहाँको विकास परिवर्तनको लागि प्रहलाद कुमार क्षेत्री नगर प्रमुखज्यूले बर्दिवासको उन्नति प्रगतिमा गरेका काम योजनामा आफ्नो विचार राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद। Thank you very much. दर्शकहरू, विशेष गरेर बर्दिवास नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल बन्ने क्रममा यो चाहिँ एउटा हात्तीमारा यो एकदमै पुल नभएर जटिल जनतालाई भइरहेको अवस्थामा हामीसँग स्थानीय बासिन्दा उपस्थित हुनुहुन्छ। यो पुल नहुँदाखेरिको एकदम जटिल समस्यालाई अहिले प्रहलाद कुमार क्षेत्री नगर प्रमुखज्यूले जुन निर्माण गर्नुहुँदैछ, कस्तो के छ यसको कतिको उहाँहरूलाई चाहिँ मनमा चासो विषयहरू छोटो कुराकानी। स्वागत छ सर हजुरलाई। हजुरको नाम?
मेरो नाम दुर्गा विश्वकर्मा।
दुर्गा विश्वकर्मा चाहिँ यो पुल नहुँदाखेरिको कतिका जटिल समस्याहरू तपाईँहरूले भोग्नुभएछ?
पुल नहुँदाखेरि त समस्या हामीलाई सर उदे वारीको वारी पारीको पारी हुन्थ्यो मान्छे।
अब प्रहलाद कुमार क्षेत्रीज्यूले जुन यो पुल निर्माणमा अब लगभग 2-3 महिनामै कम्प्लिट गर्ने यहाँ सरहरूले बताउनु हुँदैछ, यो बनाइदिनु भएकोमा तपाईँहरूलाई कस्तो लागिरहेछ सर?
बनाइदिएको त धेरै धेरै धन्यवाद छ नि उहाँहरूलाई।
जस्तो अब विकास के के भयो जस्तो लाग्छ बर्दिवासमा, कतिको परिवर्तन विकासहरू
विकास त अब यही देखिरहेछ हामीलाई, देखिरहेछ।
यो देखिएको छ होइन? के भन्नुहुन्छ यो निर्माण सम्पन्न गरेर कसरी चाहिँ अगाडि बढाउँदा तपाईँहरूलाई कहिलेसम्ममा यो कम्प्लिट गराएर युजमा आयो भने तपाईँलाई केही विशेष गरेर मेयर साहबलाई यो निर्माण जुन गर्नुहुँदैछ यसबाट चाहिँ तपाईँहरूले चाहिँ के आशा राख्नु भएको छ?
अब आशा भन्दा पनि हामीलाई हिँड्ने उतै अब हाट बजार हिँड्नलाई बाढी पहिरो हिँड्दाखेरि समस्या त्यही त हो नि हामीलाई। त्यही त गाडी उतै उतै आए पनि बोर्डिङको गाडी आएको पनि उतै बसिन्थ्यो। बाढी पहिरो आउँदाखेरि त के खोलामा उतै जान्छ त, जाँदैन नि गाडीहरू। अनि वारीको वारी पारीको पारी त्यस्तै हो।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ त?
मेयर साहबलाई धन्यवाद भन्छु।
हवस् त न्युज 99 टिभीमा आफ्ना विचारधारा राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। Thank you very much. विशेष गरेर दर्शकबिन, विशेष गरेर बर्दिवास नगरपालिकाको हात्तीमारा खोलामा पुल निर्माण हुँदैछ। इन्जिनियर साहब हुनुहुन्छ। इन्जिनियर साहब नमस्ते हजुर। अलिकति यो कस्तो स्ट्रक्चरबाट कसरी चाहिँ निर्माण सम्पन्न र कहिलेसम्ममा कस्तो कस्तो तरिकाबाट चाहिँ यो बनावट अगाडि बढिरहेको छ हजुर?
यो पुलमा खास यो दुईटा एबुटमेन्ट छ, यो चाहिँ लेफ्ट छ, उताको राइट छ र यो सिङ्गल स्प्यान ब्रिज छ, 25 मिटरको ब्रिज छ। यहाँ यसको चौडाइ चाहिँ 6 मिटर चाहिँ होइन हिँड्ने गाडीको छ। तर यो पुल चाहिँ आरसिसी पुल हो, आरसिसी पुल हो यो।
आरसिसी आकाशे पुल भन्छ।
चाहिँ यो हामी चाँडै यो चाहिँ दुई टार्गेट छ 2-2.5 महिनामा चाहिँ सकौँ भनेर।
यो कहाँसम्मको लम्बाइ कति हुन्छ यसको?
यसको चाहिँ पुलको 25 मिटर छ, त्यसपछि यो ब्याक फिलिङ हुन्छ, त्यसपछि रोडको काम छुट्टै टेन्डरमा हुन्छ।
हस् त इन्जिनियर साहब, आफ्नो विचारधारालाई राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
नमस्ते। विशेष गरी बर्दिवास नगरपालिकाभित्र विशेष गरेर चाहिँ भूमिको क्षेत्रमा यही बाटो व्यवस्थित आधुनिक गर्न के के गर्नुपर्छ, हामी विशेष गरेर स्थानीय बासिन्दा हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ हामीसँग उपस्थित, विशेष गरेर उहाँसँगै हामीले यो विकास परिवर्तन समितिको बारेमा बर्दिवास नगरपालिका नगर प्रमुखले गर्नुभएको विकास र परिवर्तन समितिको बारेमा केही छोटो कुराकानी गर्न गइरहेको स्वागत छ हजुरलाई। हजुरको परिचय?
धन्यवाद। म गोपाल बराल, मेरो बसोबास चाहिँ बर्दिवास 2 मा छ अहिले।
गोपाल बरालजी, विशेष गरेर यो रोड छ नि, हिजो मेयर आउनुभन्दा अगाडि कस्तो थियो, उहाँले पिच गराइदिनु भयो, कतिको राम्रो भइरहेको छ?
हेर्नु, यो सडकको महत्त्वको हिसाबले भन्ने हो भने पूर्व पश्चिम राजमार्गको ठ्याक्कै बर्दिवासको भोला बसन्त चोकको छेउमा पावन मिथिला होटल पछाडिबाट तल अस्पताल जाने सडक हो। र अस्पताल भन्नासाथ हामी के बुझ्छौँ भने प्रत्यक्ष मान्छेको स्वास्थ्यसँग सरोकार राख्ने, तत्काल उपचारको लागि पुग्न पर्ने, यो हिसाबले यो सडक निर्माण एकदम जरुरी थियो र जनस्वास्थ्यलाई समेत सकारात्मक प्रभाव पार्न सक्ने र उपचार चाँडो पाउनको लागि सडक बन्ने काम राम्रो भएको छ। यो पिच बनेपछि मान्छे तत्काल चाहिँ अस्पताल पुग्न पाउँछ।
विशेष गरेर अब यो रोडलाई अझै व्यवस्थित आधुनिक गर्नलाई के गर्नुपर्छ, तपाईँ यहाँको बुद्धिजीवी पनि हुनुहुन्छ, अलिकति केही सुझाव सन्देश राख्नु।
यो सडकको दुईतिर ढल व्यवस्थापन गर्न सकियो भने चाहिँ सडक अलि लामो कालसम्म चाहिँ ठिक रहन्छ। ढल बन्न सकेन, तलैसम्म ढलको व्यवस्थापन गर्न सकिएन भने चाहिँ बर्खामा फेरि यो सडक भत्कने क्रम हुन्छ। त्यसकारण म नगर नेतृत्वलाई ढलको व्यवस्थापनमा पनि सोच्न आग्रह गर्छु।
विशेष गरेर तपाईँले यसो मूल्याङ्कन गर्दाखेरि बर्दिवास नगरको पहलाद कुमार क्षेत्रीज्यूको नगर प्रमुखको नेतृत्व सम्हालिसकेपछि बर्दिवासमा बाटो, रोड, पुल, पर्यटक, कृषि तपाईँले यसो महसुस गर्दाखेरि यहाँ चाहिँ विकास भयो, यसले चाहिँ बर्दिवासको अनुहार परिवर्तन भयो, के लाग्छ?
यो हेर्नुहोस्, बाटोघाटोका कामहरू भएका छन्, भएको कुरो भन्नुपर्छ।
हजुर, त्यो देखिन्छ त्यही आँखाले।
बाटोघाटोका काम भएका छन्। अनि त्यसपछि तपाईँको पर्यटनको क्षेत्रमा केही प्रयत्न थालिएको छ।
कुन ठाउँमा छ पर्यटन चाहिँ?
पर्यटनको क्षेत्रमा काम भन्नाले नगरपालिकाले अहिले संस्कृति तथा पर्यटन प्रवर्धन समिति एउटा बोर्ड नै बनाएर त्यसको कामलाई चाहिँ व्यवस्थित गर्ने प्रयत्न गरेको छ। त्यो समितिले काम भर्खर थालेको छ। यहाँका पर्यटकीय क्षेत्र कुन कुन हुन्, सम्भावनाका ठाउँहरू कुन कुन हुन्, ती ठाउँमा के काम गर्न सकिन्छ अध्ययन गरेर ल्याऊ भन्ने खालको त्यो खालको अध्ययन त्यो समितिले थालेको छ र हामी आशा गरौँ त्यो समितिले चाहिँ नगर क्षेत्रका सबै पर्यटकीय सम्भावनाका ठाउँको पहिचान गरेर प्रस्तावहरू गर्यो भने हाम्रा काम व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्दछ।
नगर अस्पताल विशेष गरेर स्वास्थ्य क्षेत्रमा चाहिँ के गर्ने जस्तो लाग्छ उहाँलाई?
नगरमा अस्पतालमा चाहिँ तपाईँको सुधारको प्रयत्न भएको छ, साधन स्रोतहरू त्यहाँ जुटाइएको छ।
त्यो डकुमेन्ट्री बनाउनु डकुमेन्ट्री हो।
यद्यपि त्यो अस्पतालभित्रको व्यवस्थापन चाहिँ राम्रो हुन सकेको छैन। अझै मान्छेको गुनासो के हुन्छ भने साधन स्रोत थपिएको छ, म्यान पावर पनि केही थपिएको छ, तर भित्रको व्यवस्थापन राम्रो हुन नसक्दा मान्छेले ठ्याक्कै जनासाथ एउटा सहुलियतपूर्वक चाहिँ सुविधा पाउने कुरालाई अझ व्यवस्थित गर्ने।
विशेष गरेर अब नयाँ योजना स्वास्थ्यमा के ल्याउनुपर्छ त? नगर अस्पतालमा चाहिँ व्यवस्थित आधुनिक हरेक व्यक्तिको सोच हुन्छ कि केही समस्या पऱ्यो भने आफ्नै नगरमा उपचार होस्, त्यसको लागि के गर्नुपर्छ तपाईँलाई? स्थानीय अधिकृत हुनुहुन्छ, हुनुहुन्छ,
पहिलो त के भने यो एकदमै केन्द्रको ठाउँ छ, यो त नगर मात्र भन्ने कुरा भएन। यो पूर्व पश्चिम राजमार्ग र बनेपा सिन्धुली राजमार्गको कारणले यहाँ उपचार गर्न आउने चाहिँ सिन्धुलीका पनि बाक्लै हुन्छ, सर्लाहीका पनि बाक्लै हुन्छ, छिमेकी धनुषाबाट पनि बाक्लै आउँछन्। त्यस कारणले यहाँको अस्पताल चाहिँ साधन सम्पन्न बन्नुपर्ने आवश्यकता छ।
अनि सानातिना कुरामा भित्रको चाहिँ के छ भने एउटा गुनासो के आइरहेछ भने त्यहाँ भित्रको जुन कर्मचारी तन्त्र छ, चाहे स्वास्थ्यसँग जोडिएका कर्मचारीहरू छन्, उनीहरूको चाहिँ विभिन्न व्यापारीहरूसँगको उठबसले गर्दाखेरि मान्छेले साना काम पनि बाहिर प्याथोलोजीमा जानुपर्ने, बाहिर औषधि पसलमा जानुपर्ने किन्न, त्यो खालको एउटा मान्छेको गुनासो छ। कति छ के छ त्यो म यकिन भन्न सक्दिनँ। सेवाको हिसाबले त्यहाँ जाँदाखेरि म पनि पुगेको छु अस्पताल, यथाशक्य त्यहाँको सेवा दिने प्रयत्न गरेका छन् जस्तो चाहिँ मलाई लाग्छ।
विशेष गरेर अब बर्दिवासको समृद्धि र विकासमा नमुना बर्दिवास, स्मार्ट सिटी बर्दिवास बनाउनलाई के गर्नुपर्छ?
हेर्नुहोस्, यहाँ चाहिँ म तपाईँलाई भनौँ, बर्दिवास नगरको चनौटी डाँडा भन्ने छ, नेपालभरिकै चुरे श्रृङ्खलाको सबभन्दा उच्चो ठाउँ भनिन्छ।
ठुलो भइसक्यो बाइक, बाइक ठुलो भइसक्यो,
त्यो चनौटीमा चाहिँ तपाईँको एउटा महोत्तरीमा पनि सुन्तला फल्छ, जुनार फल्छ भनेर कसैले पत्याउँदैन, त्यहाँ
यो त अन्तर्वार्ता भइसक्यो, त्यो क्लिप्स भएन नि।
पत्याउँदैन।
छ, त्यहाँ छ। किनभने ठ्याक्क त्यो चनौटीको पाखामा हिमालको छाया पर्ने हुनाले त्यहाँ जुनार सुन्तला हुन्छ र त्यसलाई त्यो हिसाबले पर्यटकीय सम्भावनाको ठाउँ बनाउन सकियो भने टाढा टाढाका मान्छे पनि त्यहाँ पुग्न सक्छ। एक अर्को कुरो, यहाँ चाहिँ लोपोन्मुख गिद्धको बसोबास भएको ठाउँ फेला परेको छ। अनि यहाँ चाहिँ आदिकालमा चाहिँ तपाईँको इन्द्रले तपस्या गरेको भनेर राईमण्डल धाम छ, होइन? 30,000 वर्ष पहिलेको हतियार कारखानाको ठाउँ यहाँ भेटिएको छ। 30,000 वर्ष पहिलेको हतियार कारखाना रहेको ठाउँ यहाँ फेला परेको छ, होइन? यी पुरातात्विक महत्त्वका ठाउँ छन्। कुटेश्वरनाथ महादेव मन्दिर भन्छ, जसलाई मधेसको कैलाश भन्ने गरेको छ यहाँ, त्यो ठाउँ यहाँ छ। पञ्चधुरा माई आदिदेवी शक्ति बसेको ठाउँ भनेर भनिन्छ। यी धार्मिक स्थल र हाम्रो जुन पर्यावरण र वातावरणको हिसाबले सिङ्गो चुरे क्षेत्र चाहिँ बर्दिवास नगर क्षेत्रमा पर्छ, महोत्तरी। त्यो हिसाबले प्रचुर सम्भावनाहरू छन् र मुख्य काम चाहिँ पर्यटन र धार्मिक स्थलहरूलाई चाहिँ पर्यटनसँग जोड्ने काम यो गर्न सक्यो भने यहाँको समृद्धि।
मेयर साहबज्यूलाई अन्तिममा के सन्देश सुझाव के भन्न चाहनुहुन्छ? तपाईँ स्थानीय हुनुहुन्छ, यहाँको निर्माण समृद्धि विकासका लागि तपाईँको दुई शब्द राखिदिनुहोस् न।
यो पर्यटनसँग जोडेर तपाईँले काम थाल्नुहोस्, होइन? पर्यटन प्रवर्धनको कामलाई महत्त्वका साथ हेर्नुहोस् र योजना बनाउँदाखेरि पनि पर्यटनको कुरालाई जोडेर बनाउनुहोस्, अनि त्यो समृद्धि चाहिँ हामीले सोचेको समृद्धि हासिल गर्छौँ भन्ने मलाई लाग्छ।
हस् त न्युज 99 NPTV दर्शक नमस्ते। विशेष गरेर आज हामी बर्दिवास नगरपालिकाको पञ्चधुरा माई मन्दिरमा छौँ। विशेष गरेर यो पर्यटकीय आगमनको केन्द्रबिन्दु, यसमा एकदम लाखौँ करोडौँ लगानी गरेर चाहिँ निर्माणाधीन सामानहरू जुन बनिरहेका छन्, यो पनि निर्माणाधीन अवस्थामा बन्दै गरेको योजनाहरू अगाडि बढ्दैछन्। त्यस्तै विशेष गरेर हाम्रो सर हुनुहुन्छ यहाँको स्थानीय। यो पञ्चधुरा माई मन्दिर हिजो कस्तो थियो, यो प्रहलाद कुमार क्षेत्री बर्दिवास नगरपालिका नगर प्रमुख आएपछि कस्तो बनाउनु भयो र चाहिँ कस्तो बन्नुपर्छ भन्ने विचारका साथ सरसँग केही छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर यो पञ्चधुरा माई मन्दिर छ नि, हिजो तपाईँले थाहा पाउँदा कस्तो जीर्ण अवस्थामा थियो, अहिले प्रहलाद कुमार क्षेत्री नगर प्रमुखले के बनाइदिनु भयो र अझै यसलाई पर्यटकको आगमन र केन्द्रबिन्दु बनाउन के गर्नुपर्छ?
हजुर, पहिले प्रथम मेरो नाम श्याम बुढाथोकी हो।
हजुर हजुर।
सबैलाई नमस्कार गर्छु मेरो तर्फबाट। बर्दिबास नगरपालिका वडा नम्बर 4 अवस्थित यो मन्दिर नजिक मेरो घर छ। हुन त साह्रै पुरानो पनि होइन, भए पनि 2027 सालतिर हामी यहाँ बसेका हौँ। अब थाहा भए अनुसारले अब यो अब मोटामोटी कुरो गर्दाखेरि विगतका कुराहरू त यहाँ निक्लिने ननिक्लिने अब सोधपुछको विषयमा आउँछ, सोधाइको भरमा पर्छ। र
पहिला कस्तो थियो? पहिला यो प्रहलाद कुमार क्षेत्री आउनुभन्दा अगाडि चाहिँ यो संरचना बनेको थियो यस्तो
प्रहलाद कुमार क्षेत्री आउँदाखेरि यो यस्तो संरक्षण बनेको थिएन,
कस्तो थियो र अहिले उहाँले कस्तो बनाइदिनु भयो त?
यो पोखरी मात्रै थियो।
हजुर हजुर।
पानी पनि 5-10 वर्ष अगाडि नै सुकेको हो। र पछि यो प्रहलाद कुमार क्षेत्री यहाँ बनेर आउनु भइसकेपछि यो पोखरी सम्याएर डोजर लगाएर केही लगानी लगाएर यहाँसम्म उहाँले बनाउनु भयो, गर्नुभएको हो। यतिलाई गर्नुभएको भन्नुपर्छ, गरेकोलाई गरेकै भन्नुपर्छ।
के के गरिदिनु भयो यहाँ चाहिँ अलिकति बताइदिनुहोस् न।
अब यहाँ विशेष कुरा मैले बुझेको अनुसारले यही पोखरी चाहिँ त्यहाँ बुद्ध छु म, यही पोखरी हो। रोड भनेको कुरो जहीँ तहीँ बनेको छ। अब त्यो भनेको कुरो सडै बिघाको हात पनि होला, माथिबाट हात पनि होला। त पहल चाहिँ
विशेष गरेर यो मन्दिरको चाहिँ अब के के अरू नयाँ के के थप गर्नुपर्छ त योजना?
अरू नयाँ कुरो थप गर्नलाई यहाँ धेरै कुराहरू बाँकी छन्।
के के गर्नुपर्छ भनिदिनुहोस् न अलिक।
बाँकी हुँदा हुँदै नेताहरूको अवधि आएर फुत्किहाल्छन्। त्यस किसिमले हुनु पर्दाखेरि यहाँनिर अब पहिलो प्रथम यो बनाइसकेपछि, यत्रो लगानी गरिसकेपछि यो पुलिस मात्रै राखेर राम्रो घर बनाएर घरभित्र फोहोर राख्ने जस्तो कुरो पनि छ। यसमा पहिलो प्रथम पानीको जरुरी छ, एक नम्बरमा। यति त गर्नुभयो, पानी पनि ल्याउनु होला भन्ने उहाँहरूको विचारमा होला। क्रमश रूपले गर्दै जाने विकास निर्माण हुँदैछ, क्रमश रूपले विकास हुँदै जाने कुरो हो यो, एकैचोटि हुँदैन।
हजुर, निर्माण हुँदैछ।
र अर्को जरुरी के छ भने टाढा टाढाबाट आएका साधु सन्तहरूलाई एउटा लामो साधु सन्त घर जस्तो बन्ने पनि जरुरी छ। टाढाबाट आउँछन् भोका प्यासाहरू, सन्तकै संसार हो भन्ने कुरो पनि आध्यात्मिक हिसाबले गरिन्छ। त्यस किसिमले सन्तहरूको अलिकति सेवा, जाडो महिनामा आउँछन् 10-20वटा कम्मल, उनीहरूको बस्ने ठाउँहरू, धुनाहरू, साउनको बेलामा बोलबमहरू आउँदाखेरि त्यो भनौँ न त्यो भार लगाएको भार झुन्ड्याउने ठाउँ, पानीको झुन्ड्याउने ठाउँ हुनुपर्छ यसमा। र अलिकति राम्रो मिटिङ घर पनि वास्तवमा हुनुपर्ने जस्तो लाग्छ। यत्रो जमिन जग्गा जमिन छ माईको नाउँमा, मिटिङ घर हुनुपर्ने हो। त्यहाँबाट पनि अलिकति आम्दानीको स्रोत बन्न सक्छ।
अब मेयर साहबले के परिवर्तन गर्नुपर्छ होला तपाईँको विचारमा अलिकति बताइदिनुहोस्।
मेरो व्यक्तिगत विचारमा त अब मान्छेलाई सबै कुरो चाहिएको छ नि, चाहियो भने पाइँदो रहेनछ। मेयर साहेबको विचारमा अब यो उहाँले गर्नुपर्ने यो पोखरी भरिदिने हो, पानी राखिदिने हो, अथवा
अनि यो भित्र यतातिर संरचनाहरू के के बनाएका छन्?
यो भित्रबाट संरचनाहरू बनेका यहीँबाट देखिन्छन् ती मण्डप जस्ता दुई चारजना बस्ने गोलघरहरू छन्। हजुर, गोलघर छन्। भएको धर्म
अन्तिममा यो मन्दिर घुम्न आउने पर्यटकज्यूहरूको एकदम हुलचुल देखिरहेको छ, यतापट्टि एकदम एकदम धेरै रूपमा आउनु भएको छ। अन्तिममा घुम्ने आउने पर्यटकज्यूहरूलाई यो पञ्चमाई मन्दिरको तर्फबाट के भन्न चाहनुहुन्छ तपाईँ?
घुम्न आउने पर्यटकहरूले हेर्ने माथिको चिज यहाँ हुनु पर्यो, अलिकति रमणीय जस्तो चिज हुनु पर्यो। जतिपल्ट आए पनि त्यही ठाउँ, जतिपल्ट पनि त्यही ठाउँ हुनु हुँदैन। अलिकति केही गरी प्रगति ए रहेछ है, यस्तो पनि राखेर चाहिँ यसरी हामीले हेऱ्यौँ भनेको जस्तो यहाँ पानी राखेपछि पानीमा डुङ्गा हुन्छ, यसो केटाकेटीहरू खेल्छन्, कोही ठुलै मान्छे पनि अलिक मनोरञ्जन त हो नि मान्छेलाई, त्यो मनोरञ्जनको हिसाबले यहाँनिर खेल्छन्। दुई चार पैसा मन्दिरलाई आम्दानी हुन्छ, चाहे होस् तत्कालको लागि आम्दानी मात्रै खोज्नु पनि हुँदैन, मान्छेको जमघाटो होस्।
हस् त न्युजिल्यान्ड एनबिटीमा विशेष गरेर पञ्चमाई मन्दिरको यो बर्दिवासको एउटा पर्यटकीय क्षेत्रमा विशेष गरेर हाम्रो यहाँ पर्यटकहरू पनि एकदमै आम्दानी भइरहेको छ। यसलाई पर्यटकको एउटा हब केन्द्रबिन्दु बनाउन नगर प्रमुख पहलाद कुमार क्षेत्रीले गरेका प्रयास योजना र विशेष गरेर यहाँभित्रका बाहिरका पर्यटकहरूको एकदमै आगमन छ। त्यसमा आफ्ना विचारधारा राख्नुभएको सरलाई धेरै धेरै धन्यवाद। नमस्ते, विशेष गरेर आज हामी श्री पञ्चधुरा माई मन्दिरको प्राङ्गण अगाडिपट्टि छौँ। विशेष गरेर चाहिँ अत्यन्तै पुरातात्विक र एउटा ऐतिहासिक रूपमा एउटा महत्त्व बोकेको मन्दिर हो। विशेष गरेर यतापट्टि पोखरी छ र यतापट्टि चाहिँ विशेष गरेर यहाँ पर्यटकहरू घुम्नको लागि मन्दिरमा पनि आउनुभएको छ। विशेष गरेर पहलाद कुमार क्षेत्रीज्यू नगर प्रमुख बनेपछि त्यो विशेष यहाँ यो जुन पोखरीहरू विभिन्न संरचनाहरू निर्माण गरिदिनु भएको छ। त्यस्तै विशेष गरेर यतापट्टि जुन देखिरहेका छन् मन्दिरहरू, यिनीहरू पनि जो छन् यहाँनिर अत्यन्तै पुरातात्विक रूपमा यहाँको मन्दिरको एउटा ऐतिहासिक पौराणिक र यसले जुन चाहिँ धेरै भक्तजनहरू यहाँ चाहिँ यो बर्दिवास नगरका मात्रै नभएर त्यहाँदेखि बाहिरका पनि आउनुहुन्छ र एउटा इतिहास एउटा यो पौराणिक रूपमा एउटा तत्त्व बोकेको र यसले साँच्चीकै यहाँबाट एउटा आस्था भरोसाको केन्द्र श्री पञ्चधुरा माई मन्दिर। विशेष गरेर यसले यहाँको जुन यो पञ्चधुरा माई मन्दिरले चाहिँ एउटा केही त्यस्ता आस्थाहरू विश्वास भरोसा का साथमा धेरै भक्तजनहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसका साथमा चाहिँ विशेष गरेर यसले एउटा महत्त्वाकाङ्क्षी एउटा यहाँ यो बर्दिवास नगरकै एउटा उदाहरणीय एउटा पर्यटकीय गन्तव्य, यसले यहाँको पर्यटकीय क्षेत्र र बर्दिवासको एउटा उदाहरणीय क्षेत्र हो। यसले विशेष गरेर टाढा टाढादेखिका भक्तजनहरू यहाँ आएर प्रार्थना गर्नुहुनेछ, आफ्नो विश्वास भरोसा आस्था र केही मागहरू पनि गरेर त्यस गर्नुहुनेछ, जसले चाहिँ यो धेरै क्षेत्रमा ओगटिएको यो मन्दिर छ। यसले एउटा ऐतिहासिक पौराणिक बर्दिवासको मात्रै नभएर निकै लामो पुरातात्विक र ऐतिहासिक रूपमा पनि विविध कुराहरूलाई दर्शन गराउनेछ भन्दै विशेष गरेर यहाँको ऐतिहासिक र पौराणिक जुन महत्त्व कुरामा यहाँ जुन उपस्थित भक्तजाल हुनुहुन्छ
उहाँहरूले पनि एउटा आस्थाका साथ जुन यहाँ आउनु भएको छ र विशेष गरेर नगर प्रमुखले गरेका काम योजना र परिवर्तन समृद्धिमा गरेको प्रयासमा एउटा यो श्री पञ्चदुरामाई मन्दिर पनि एउटा उदाहरणै हो। र यस्तै विशेष गरेर चाहिँ यतापट्टि बनेका संरचनाहरू र यसलाई सरसफाइ व्यवस्थापन, आधुनिकीकरण, अझै नयाँ योजना ल्याएर व्यवस्थितीकरण गर्ने जुन योजना छ यसले साँच्चै श्री पञ्चधुरामाई चाहिँ उदाहरणीय र व्यवस्थित हुन्छ भन्ने आशाका साथ यहाँको घुम्न आउँ, हेरौँ। श्री पञ्चधुरामाई मन्दिर बर्दिवासकै एउटा नमुना पर्यटकीय गन्तव्य क्षेत्र छ। यस्तै ठाउँहरूमा तपाईँहरूले जुन न्युज 19 हेरेर यसको यो यहाँको नगर प्रमुखले गरेका परिवर्तन विकास, यहाँको व्यवस्थापन, यहाँको एउटा सरसफाइ एकदम राम्रो स्मरणीय छ भन्दै अहिलेले आफ्ना विचारधारणा यहीँ समाप्त गर्छु। हस्, thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी बर्दिवास नगर समृद्धि विकासमा पहलाद कुमार क्षेत्रीज्यूले व्यवस्थित आधुनिकीकरण नगरलाई बनाउन गरेका प्रयासहरू जम्मै पछाडिपट्टि देख्न सक्नुहुन्छ। क्रियापत्री भवन छ। विशेष गरेर चाहिँ यहाँ स्थानीय केही समस्या हुँदाखेरि, कोही मरिमरो हुँदाखेरि बस्ने ठाउँ बनाइएको छ। विशेष गरेर हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ सर। सरसँग हामी यो भवनको बारेमा केही छोटो कुराकानी। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरी यो भवन बनाउनु भएको छ बर्दिवास नगरपालिका नगर प्रमुख पहलाद कुमार क्षेत्रीज्यूले। विशेष गरी यो कतिको प्रभावकारी र यो पहिला कस्तो थियो, यो के के पर्यटनको लागि हुन्छ र कतिको फाइदा छ हजुर यसको?
यहाँ चाहिँ हामीलाई कोही मर्नु हुँदाखेरि हामीले ढिकुरो बनाउने ठाउँ नपाएर र नपाएर यो ढिकुरो बनाउनको लागि थियो।
ठुलो कुरा हामीलाई ढिक्रो बनाउन कसैका जग्गामा दिन नदिने, ढिक्रो बनाउन पाइने मान्छे मर्यो
ढिकुरो बनाउनलाई हामीले यो एउटा भवन बनायौँ। अब यहाँ जस्तै भाडामा कोही आएर बस्यो भने तिनीहरूलाई पनि अब घर उनीहरूले त्यहाँ बस्न नदेलान्, त्यसको लागि पनि हामीले यो छुट्टै एउटा कोठाहरू पनि बनाएका छौँ। त्यस्तो परेको बेलामा हामीले यो गरिदिने
नगर प्रमुखले कतिको समृद्धि विकास गरिदिनु यो ठाउँ, यो क्षेत्रलाई कतिको परिवर्तन
यस्तो छ। नगर समितिबाट पनि सहयोग भएको हामीलाई 2,68,000 हामीलाई नगर समितिबाट सहयोग भएको छ। अरू हामी स्थानीयले नै घर लौरी हिसाबले पैसा उठाएर यसलाई करिब करिब 5-6 लाख रुपियाँ हाम्रो लागेको थियो। त्यो
जस तपाईँले देख्दा बर्दिवास नगरपालिका पहलाद कुमार क्षेत्रीज्यू आएपछि के कस्ता परिवर्तन विकास भयो अलिकति बताइदिनुहोस् न,
विकास त भएको छ सबैतिरहरूमा चाहिँ।
के के भयो त?
जस्तै अब यो हामीलाई यो थिएन, यो अति आवश्यक थियो। नगरको कारणले हामीले यो सुरुवात गर्न पायौँ।
यो पनि गऱ्यो भन्नु पऱ्यो, अलिकति पैसा ल्यायो हुनाले हामीलाई पनि गरिदियो सम्झिनु पऱ्यो।
त्यसपछि हामीले सहयोग पायौँ, उताबाट पनि सहयोग पाएका छौँ।
हवस् त, न्युज 99 टिभीमा विशेष गरेर बर्दिवास नगरपालिका नगर प्रमुख पहलाद कुमार क्षेत्रीज्यूले परिवर्तन विकास समृद्धिका लागि शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि विभिन्नमा गरेका काम योजनामा परिवर्तनका लागि गरिएका विशेष योजना एजेन्डालाई हामीले प्रस्तुत गरेका छौँ। विशेष गरेर चाहिँ यी समृद्धि विकास, पर्यटकीय क्षेत्र, कृषि क्षेत्र, भौतिक क्षेत्रको पुलहरू, बाटोहरू यी सम्पूर्णमा भएका विकास परिवर्तनका लागि गरेका विकास परिवर्तन र समृद्धिका लागि सम्पूर्ण टिम विशेष गरेर चाहिँ पत्रकारज्यूहरूले, स्थानीय बासिन्दाज्यूहरूले, वडाध्यक्षज्यूहरूले विभिन्न योजना एजेन्डामा गरेका परिवर्तन उन्नति प्रगतिका विशेष गरेर बर्दिवास नमुना समृद्धि र उत्कृष्ट नगर बन्न पहलाद कुमार क्षेत्रीज्यूले गरेका प्रयास योजना सम्पूर्ण टिमले सहयोग साथका साथ विशेष गरेर आफ्ना सुझाव सल्लाह राय र बर्दिवास नगर स्मार्ट सिटी विकास समृद्धि र उन्नतितिर पुग्नका लागि कसरी कस्ता योजनालाई चाहिँ अगाडि बढ्न सकिन्छ त भन्ने सम्पूर्ण व्यक्तिहरूसँग हामीले राय सुझाव सल्लाह सहितको विशेष एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री निर्माण गर्ने क्रममा अर्जुन कार्कीज्यूले जुन सहयोग गर्नुभएको छ क्यामेराम्यानको साथमा र अन्य व्यक्तिहरूले पनि विशेष बुद्धिजीवी वर्ग, टिचर, गुरुवर्ग, कर्मचारी, प्रमुख प्रशासकज्यू र यहाँका सम्पूर्ण टिमले जति पनि सहयोग गर्नुपर्छ सम्पूर्णलाई टिमलाई धन्यवाद दिँदै विशेष गरेर बर्दिवास नगरपालिका नगर प्रमुख पहलाद कुमार क्षेत्रीज्यूले पनि यहाँको समृद्धि विकास भनेको यो राष्ट्र र देशको उन्नति प्रगतिका लागि यो एउटा महत्त्वाकांक्षी योजना हो। त्यस्तै पर्यटकीय क्षेत्र र विभिन्न क्षेत्रको हामीले प्रत्यक्ष रूपमा गएर स्थानीयसँग कुरा परिवर्तन विकासमा हेर्दाखेरि साँच्चीकै नै शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि विभिन्न योजना एजेन्डामा हिजोको भन्दा आज अझै विकास, अझै नयाँ योजना पनि थप हुँदैछन् र अझै स्मार्ट सिटी र विकास परिवर्तनले बर्दिवास नगर अझै बढ्दैछ। पहलाद कुमार क्षेत्रीले विशेष गरेर अझै पनि नयाँ समृद्धि र विकास र उन्नति प्रगति र नमुना नगर र स्मार्ट सिटी नगर बनाउने विशेष योजना र प्लानिङका साथ अगाडि बढ्नुहुँदैछ भन्दै सम्पूर्ण टिमले जुन सहयोग साथ दिएर न्युज 99 टिभीमा डकुमेन्ट्री बनाउन सहयोग गर्नुपर्छ सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अर्जुन कार्कीलाई पनि धन्यवाद। हवस्, thank you very much. नमस्ते। विशेष गरेर बर्दिवास नगरको समृद्धि विकासमा चाहिँ विशेष गरेर यतापट्टि मन्दिर देख्नु भएको छ। यो मन्दिरको अवस्थाको बारेमा हाम्रो म्याम हुनुहुन्छ। म्यामले केही विशेष पुरातात्विक, ऐतिहासिक र यो यसको कस्तो संरचनाहरू परिवर्तन विकास भए र यसको ऐतिहासिक पौराणिक के छ छोटो कुराकानी गर्न गइरहेको छु। सकस हजुरको नाम परिचय?
निर्मला कार्की, बर्दिवास 1।
विशेष गरेर यो मन्दिरको बारेमा के कस्तो छ, नगरपालिकाबाट यहाँबाट ऐतिहासिक पौराणिक के छ अलिकति बताइदिनुहोस् न।
यो मन्दिर 2050 सालमा लगभग हामीले ल्याएर राखेका हौँ।
र 2058मा हामीले चाहिँ यहाँ स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि अब जस्तो कि अब निजै खर्चबाट चाहिँ दुःख सुख गरेर चाहिँ भगवान्को सेवा पूजापाठ भइरहेको छ। उहाँ बालकदास रेवती रमण काफ्लेज्यूले चाहिँ आफ्नो जीवन पर्यन्तको सब लगानी जीवन चाहिँ यस मन्दिरमा योगदान गर्नुभएको छ। उहाँ चाहिँ इन्डियाबाट चाहिँ ल्याएर भगवान् श्री हनुमानजी सहित राम जानकी दरबार र साथमा राधाकृष्ण भगवान् पनि स्थापना गर्नुभएको छ। र शङ्करजी पनि यहाँ हुनुहुन्छ, गणेशजी पनि हुनुहुन्छ। पुनर्निर्माण चाहिँ थोरै मात्र भएको छ। यसमा नयाँ विस्तृत रूपले गराउन पाएदेखि हाम्रो पनि नगरपालिकामा केही राम्रो हुन्थ्यो। हाम्रा आफ्ना वासीहरूलाई चाहिँ दर्शन गर्नको लागि, बजरङबलीको दर्शन गर्नको लागि, उहाँको भक्ति प्राप्त गर्नको लागि कहीँ टाढा जानुपर्ने थिएन। एक जनकपुरको सङ्कट मोचनमा
नगर प्रमुखजीले के कस्ता के परिवर्तन गरिदिनु भयो,
अहिलेसम्म चाहिँ हामीमा चाहिँ आएको छैन योजना, अहिले योजना भएको छैन। अब केही कार्यक्रम जस्तो कि अब माग गर्नको लागि चाहिँ भगवान्को लागि चाहिँ डेली नित्य सेवा पूजा गर्नको लागि चाहिँ अब जस्तो कि बिहाको लागि घिउहरू बत्तीहरू चाहिँ सब दिनको लागि महिनावारी जस्तो भइदियो भने भगवान्को सेवा पूजा राम्रोसँग हुन्थ्यो।
के माग गर्नुहुन्छ त तपाईँहरूले?
अब पुनर्निर्माणको लागि त हजुरहरूले हेर्नु हो भने खुदै जानकारी हुन्छ। जस्तो उत्सव आयो भगवान्को रङ गर्ने, कलर गर्ने, पेन्ट गर्ने, भगवान्का झन्डाहरू वस्त्रहरू बदल्ने, वर्षमा 4-5 पल्ट 6 पल्टसम्म उत्सवसँग भगवान्को वस्त्रहरू बदलिरहेको छ दासीले। अब यस्तै भन्न चाहन्छु, भगवान्को सेवा होस् राम्रोसँग।
हस् त, आफ्नो विचारधारणा यो विशेष गरेर हनुमान मन्दिरको बारेमा, बर्दिवास नगरपालिकाभित्र जुन यो मन्दिर छ यसको बारेमा केही विचारहरू राख्नु। म्यामलाई धेरै धेरै धन्यवाद।